भन्ने जमर्को गर्दै गर्दा आज यो कार्यक्रममा भेट भयो र उहाँलाई अनौपचारिक हिसाबले मैले राखेको अवस्था छ। र औपचारिक रूपमा अफिसियल हिसाबले यो जग्गा प्राप्ति सम्बन्धमा सबैभन्दा एकदमै मुख्य भूमिका भनेको हाम्रो नगर प्रमुख, हाम्रो अभिभावक, यस नगरका पिता उहाँकै हुन्छ। र त्यही भएर उहाँलाई यो जग्गाको सम्बन्धमा अझ व्यापक विस्तृतमा उहाँलाई म ब्रिफिङ गर्नेछु भन्दै आज।
लुकाएर दिसा पिसाब गर्नेलाई कारवाही गरिरहेको विषय अहिले सामाजिक सञ्जालमा आइरहेको छ र त्यहाँ एउटा नगर प्रहरी पीठ पनि रहेको छ र नगर प्रहरीले चाहिँ शौचालय गर्ने ठाउँ बनाइएको छ। सर्वसाधारणहरू कुनै बिरामी भएको, अप्ठ्यारोमा परेको, अब यहाँ भानुचोकदेखि भेटार पुग्दासम्म पनि काहीँ सार्वजनिक शौचालयहरू छैन। जलाधारमा फोहोर गर्नु त एकदमै निन्दनीय छ। सबक सिकाउन
हाम्रो के अरे वडा नम्बर 5 मा आउनुभएको थियो। त्यो कारणले गर्दाखेरि हाम्रो अहिले वडा नम्बर 5 मा तपाईँले जुन यो धरानले हेर्ने दृष्टिकोण चाहिँ अहिले बदलिएको अवस्था छ। र मेरो आग्रह चाहिँ के छ भने हाम्रो यो जनघनत्व र एउटा भौगोलिक वातावरणको हिसाबले पनि 5 नम्बर एउटा ठुलो एरिया, धेरै ठुलो क्षेत्रफल, जनसङ्ख्याको हिसाबले पनि धेरै।
नेतृत्वको ध्यान आकृष्ट गर्न चाहे यो सुझाव र सल्लाहकै लागि हो। र मैले सँगसँगै अर्को इलाका प्रहरी कार्यालय या प्रहरीलाई त्यो सिसी क्यामेराको चाहिँ आवश्यकता महसुस हामीले पनि गरेका छौँ, उहाँहरूले पनि गर्नुभएको छ, भन्नुहुन्छ पनि होला। त्यो रात्रिकालीन समयको लागि नाइट भिजन भनौँ अथवा चाहिँ राति देखिने भनौँ, त्यसलाई नम्बरसहित देखिने त्यो खालको चाहिँ।
यसबाट मात्रै धरानमा भएको यो लागु औषधको यो विकराल अवस्थालाई रोक्न प्राय प्राय असम्भवै हुन्छ, गाह्रै हुन्छ। त्यही भएर मैले अन्य विभिन्न सार्वजनिक कार्यक्रमहरूमा नेपाल प्रहरीले आज।
सबैमा फेरि पनि धन्यवाद टक्राउन चाहन्छु र धन्यवाद टक्राउँदै कार्यक्रमलाई अगाडि बढाउन पनि चाहन्छु। अबको कार्यक्रमको योजना अनुसार राष्ट्रिय गानको पालो रहेको हुँदा उपस्थित सम्पूर्ण अतिथिज्यूहरू, विशिष्ट अतिथिज्यूहरू लगायत सम्पूर्ण महानुभावहरूमा यथास्थानमा उठी राष्ट्रिय गानप्रति सम्मान व्यक्त गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र प्राविधिक मित्रलाई राष्ट्रिय गान बजाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। अबको कार्यक्रममा अब क्रममा यस कार्यक्रममा उपस्थित सम्पूर्णमा स्वागत गर्दै एकैछिनमा कार्यक्रमलाई अगाडि बढाउने क्रममा आसन ग्रहणको क्रमलाई जोड्न चाहे। यस धरान महिला सङ्घको अध्यक्षज्यू पनि हामीमा उपस्थित भइसकेको जानकारी पाएको छु म। महिला सञ्जाल, सरी करेक्सन गरेँ मैले, महिला सञ्जालको अध्यक्ष सपनाज्यूलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। अबको क्रममा यस कार्यक्रमको सेड्युल अनुसार उपस्थित सम्पूर्ण महानुभावहरूमा इलाका प्रहरी कार्यालय धरानले हासिल गरेका उपलब्धि, समग्र नगरको वस्तुस्थिति तथा शान्ति सुरक्षा तथा अपराधको अवस्था, लागु औषध दुर्व्यसनी, साइबर अपराध लगायतका विभिन्न अपराध रोकथाम तथा न्यूनीकरणका लागि गरिएका प्रयास सम्बन्धी प्रस्तुतिकरण सहितको स्वागत मन्तव्य राखिदिनु हुन इलाका प्रहरी कार्यालय धरानका कार्यालय प्रमुख प्रहरी नायब उपरीक्षक श्री प्रकाश चौधरीज्यूलाई सादर निवेदन गर्दछु। र प्राविधिक मित्रले सरलाई माइक पनि हस्तान्तरण गर्न अनुरोध गर्छु।
हेलो हेलो, धन्यवाद किशोर सर। आजको यस नागरिक सुनवाई कार्यक्रमका विशिष्ट अतिथि इलाका प्रशासन कार्यालयका प्रमुखज्यू, सशस्त्र प्रहरी नायब उपरीक्षकज्यू, व्यासमा आसीन धरान उपमहानगरपालिकाका वडा अध्यक्षज्यूहरू, सहकर्मी साहबहरू, आसरा सुधार केन्द्रका उपाध्यक्ष शिला बज्राज्यू, विभिन्न राजनीतिक दलका जिम्मेवार व्यक्तित्वहरू, उपस्थित विभिन्न सङ्घ संस्थामा आबद्ध मैले सम्मान गर्नुपर्ने आदरणीय व्यक्तित्वहरू, यस कार्यक्रमलाई सार्थक दिनका लागि, सफल बनाउनका लागि विभिन्न चासो जिज्ञासा लिएर पाल्नुभएका उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सम्पूर्णमा मेरो जय नेपालको न्यानो अभिवादन, हार्दिक स्वागत नमन गर्न चाहन्छु। जय नेपाल। र यो कार्यक्रमको सम्बन्धमा मैले धेरै कुरा भनिरहन पर्छ जस्तो लाग्दैन, यो आफैमा प्रश्न छ। सुनवाई कार्यक्रम नेपाल प्रहरीले आम तमाम नागरिकहरूलाई प्रवाह गर्ने सेवाको सम्बन्धमा हामीले अहिलेसम्म यो आर्थिक वर्षको यो पौष महिनाको आज 25 गतेसम्म इलाका प्रहरी कार्यालय धरान मातहत समेतका प्रहरी युनिटहरू, मेरो कमान्डमा रहेका हाम्रा सम्पूर्ण टिमले गरेका काम कारबाहीहरू के कस्तो रह्यो यसलाई समीक्षा पनि गर्ने र जनतामाझ यहाँहरूमाझ हामीले गरेका प्रगति विवरणहरू प्रस्तुत गर्ने र काम गर्ने क्रममा जनताहरूलाई पर्न गएको जस्ता असुविधा, असहज, हामीले सेवा प्रवाह गर्दै गर्दा भए गरेका कमी कमजोरीहरू, यहाँहरूले उठाएका विभिन्न प्रश्न जिज्ञासाहरूको यहाँहरूलाई जवाब दिने र आगामी दिनमा भए गरेका कमी कमजोरीलाई करेक्सन गरेर कसरी हुन्छ जनमैत्री एउटा प्रहरी सेवा, नागरिक मैत्री प्रहरी सेवा कसरी जनताले नागरिकले फिल गर्ने गरी, अनुभूत गर्ने गरी दिन सकिन्छ भन्ने ध्येयका साथ आजको यो कार्यक्रम आयोजना गरेका छौँ। र म थोरै डेटा मैले प्रस्तुत गर्न चाहेँ। इलाका प्रहरी कार्यालय धरान यो आर्थिक वर्षको आज पौष महिनाको 25 गतेसम्ममा गरेका मुख्य मुख्य कामहरूको विषयमा अलिकति मैले थोरै यहाँहरूलाई प्रस्तुत गर्ने जमर्को गरेको छु। यसमा यो आर्थिक वर्षमा जम्मा मुद्दा दर्ता सङ्ख्या 275 रहेको छ, त्यसमा फर्चो सङ्ख्या 151 र सबैभन्दा धेरै मुद्दा दर्ता भएका मध्ये सबैभन्दा धेरै यो आर्थिक वर्षमा लागु औषध रहेको छ। यसमा जम्मा 63वटा मुद्दा दर्ता भइसकेको छ यो आर्थिक वर्ष भने 105 जना पुरुष र 12 जना महिला गरेर जम्मा 117 जना व्यक्तिहरू चाहिँ हामीले पक्राउ गरेका छौँ। र लागु औषधको विगतको हाम्रो प्रगति र अहिलेको यो पौष महिनासम्मको प्रगतिलाई मैले तुलना पनि गरेर अलिकति यो चार्ट पनि तपाईँहरूलाई मैले यहाँ भएको डाटा मैले अलिकति पेस गर्न खोजेँ हजुरहरूलाई। यसमा जस्तो गाँजा अघिल्लो आर्थिक वर्षमा 1800 केजी पक्राउ परेको छ भने यो आर्थिक वर्ष यो पौष महिनासम्ममा 2962 केजी हामीले पक्राउ गरिसकेका छौँ। त्यसै गरी ब्राउन सुगर अघिल्लो आर्थिक वर्षमा जम्मा 40.780 ग्राम पक्राउ परेकोमा यो आर्थिक वर्षको यो पौष महिनासम्ममा 46 ग्राम 880 मिलिग्राम पक्राउ गरिसकेका छौँ।
त्यसै गरी अन्य निषेधित लागु औषधहरू, औषधजन्य लागु औषधहरू जस्तो ट्रामाडोल, ट्रामानिल, ट्रामाडोल भन्छ, यो आर्थिक वर्ष अघिल्लो आर्थिक वर्षमा 57,752 पिस पक्राउ गरेको देखिन्छ हाम्रो डाटाले भने अहिले यो पौष महिनासम्म हामीले जम्मा 87,911, यानि कि यो पौष महिनामा नै अघिल्लो आर्थिक वर्षभन्दा धेरै मात्रामा हामीले पक्राउ गरिसकेका छौँ। र अन्य डाटाहरू पनि यहाँ धेरै छन्, अन्य प्रतिबन्धित औषधिहरू पनि धेरै छन्। मैले यो सबै डिटेलमा मैले भनिनँ, तथापि यहाँबाट के देखिन्छ भने धरान
सरले बोल्दै भयो, म आसन ग्रहणको क्रमलाई बिचमा थोरै जोड्न चाहेँ। हामीमाझ आजको यस कार्यक्रमको प्रमुख अतिथि उपस्थित भइसक्नु भएको छ। म आसन ग्रहणका लागि यस कार्यक्रमको प्रमुख अतिथि तथा धरान उपमहानगरपालिकाका प्रमुख हर्कराज राईज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्दछु।
म पुनः यो प्रतिवेदनलाई नै कन्टिन्यू गर्न चाहेँ। आजको हाम्रो प्रमुख अतिथि मेयर साहब आइसक्नु भएको छ। यो चाहिँ यो आर्थिक वर्षको पौष महिनाको आज 25 गतेसम्म इलाका प्रहरी कार्यालय धरानले गरेको प्रगति अर्थात् हामीले गरेको काम कारबाहीको प्रगति विवरणको सम्बन्धमा यहाँहरूमाझ मैले यो डाटा चाहिँ प्रस्तुत गरेको अवस्था छ मेयर साहब। र यसमा मैले पछिल्लो समय धरानमा चाहिँ लागु औषधको यो जुन पक्राउ परेको यो परिणाम छ, यसलाई हेर्दा र अन्य फरार प्रतिवादीहरू सँगसँगै विगतदेखि वर्तमान अहिले पक्राउ परेका प्रतिवादीहरूको चाहिँ हिस्ट्री, यिनीहरूको ट्र्याक रेकर्ड सबै एनालाइसिस गर्दा धरान चाहिँ लागु औषधको एउटा हब, लागु औषध प्रयोगकर्तादेखि लिएर बेचबिखन गर्ने विभिन्न व्यक्तिहरूको चाहिँ एउटा ट्रान्जिट पोइन्टको रूपमा विकसित भइरहेको छ भन्ने यो तथ्यले देखाउँछ। र यसलाई न्यूनीकरण गर्नका लागि नियमनकारी निकाय नेपाल प्रहरी, यससँग जोडिएका अन्य विभिन्न सरकारवाला सङ्घ संस्थाहरू हुनुहुन्छ। हाम्रो एकल प्रयासले रिएक्टिभ तौरले हामीले कारवाही गर्दै गर्दा, नियमन गर्दै गर्दा यसबाट मात्रै धरानमा भएको यो लागु औषधको यो विकराल अवस्थालाई रोक्न प्राय प्राय असम्भवै हुन्छ, गाह्रै हुन्छ। त्यही भएर मैले अन्य विभिन्न सार्वजनिक कार्यक्रमहरूमा नेपाल प्रहरीले आयोजना गरेका विभिन्न सामुदायिक प्रहरी साझेदारी अन्तर्गत सञ्चालन गरेका विभिन्न प्रशिक्षण कार्यक्रमहरूमा, अन्तर्क्रियाहरूमा पनि मैले भन्ने गरेको छु, समुदाय स्तरदेखि सरकारवाला सबै आम तमाम, विशेष गरेर विद्यालयदेखि नै यहाँ भए गरेका लागु औषध प्रयोगकर्तादेखि लिएर सानातिना डिलरहरूदेखि लिएर पेडलर मात्रै होइन, यसको चाहिँ मुख्य डिलरलाई हिट गर्ने हिसाबले आम तमाम समुदायका हामी जिम्मेवार नागरिकहरू सबै जागरुक भएर, एकजुट भएर लड्नुपर्छ यसको विरुद्ध भन्ने यहाँहरूलाई म निवेदन गर्न चाहन्छु, आह्वान गर्न चाहन्छु। र आजको यो मेरो यो जुन प्रस्तुतिकरण छ, 5 महिना करेक्सन, यो पौष महिना पौष 25 गतेसम्मको हाम्रो यो प्रगति विवरण, योसँगै आजको यो सार्वजनिक सुनवाई कार्यक्रममा नेपाल प्रहरीसँग जोडिएका अन्य यहाँहरूको सेवा प्रवाहको क्रममा भए गरेको कमी कमजोरीहरू, यहाँहरूको जिज्ञासाहरू त्यस्तो छन् भने यहाँहरूले मलाई सोध्न सक्नुहुन्छ, राख्न सक्नुहुन्छ। र यहाँ भए गरेका कुनै त्यस्तो डाटाहरूमा त्यस्तो दुविधा छ अर्थात् यहाँ हामीले कारवाही गरेका, हामीले नियमन गरेका अन्य इस्युजहरूमा कि तपाईँहरूको कुनै त्यस्तो क्वेरिजहरू छ भने तपाईँहरूले क्वेसन गर्न सक्नुहुन्छ।
त्यहाँसँगै हाम्रो इलाका प्रशासन कार्यालयका हाम्रो प्रमुख हुनुहुन्छ, भर्खर आजको कार्यक्रमका प्रमुख अतिथि धरान उपमहानगरपालिकाका पिता नगर प्रमुखज्यू मेयर साहब आउनु भएको छ। उहाँमा पनि यहाँहरूले नगरपालिकासँग जोडिएका इस्युको सम्बन्धमा क्वेसन राख्न सक्नुहुन्छ। सँगसँगै हामी सरकारका अन्य निकायहरू, हाम्रो अध्यक्षहरू, हामी सबै छौँ। तथापि समयको पाबन्दीलाई मध्यनजर गरेर यो मेरो प्रगति विवरणलाई मैले यथावत राख्दै आजको यो नागरिक सुनवाई कार्यक्रमको यो फ्लोर ओपन गरेको जानकारी गराउँदै कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
र यसमा प्राविधिक साथीहरूले माइक पास गरिदिन र अनुरोध गर्छु। र यसमा सरले फ्लोर ओपन गरिसकेको जानकारी गराउँदै पूर्व वक्ताले राख्नुभएको कुरालाई नदोहोऱ्याई आफ्नो छोटो परिचय दिई आफ्नो गुनासा सम्बन्धित सरलाई, जस्तो ट्राफिकको सम्बन्धित समस्या छ भने ट्राफिकको सरलाई, नगर सम्बन्धित समस्या छ भने नगर प्रमुखज्यूलाई, वडाको इस्यु छ भने वडा अध्यक्षज्यूलाई र प्रहरीको काम कारबाही र लगायत अन्य जस्तो जिल्ला प्रशासन, इलाका प्रशासनसँग सम्बन्धित प्रश्न छ भने इलाका प्रशासन सरलाई राखिदिन पनि अनुरोध गर्दछु।
नमस्कार, म निमा पौंसा, चिसेपाई मिडियाबाट।
सर, अलि आवाज, हजुरको आवाज क्लियर आएन, अलिक परिचय नाम भनिदिनु राम्ररी।
उठेर गर्नुपर्छ होला। म निमा पौंसा, चिसेपाई मिडियाबाट र भर्खरै डिएसपी साहबबाट हामीले तथ्याङ्क सार्वजनिक गरेको पाइयो। त्यसमा पछिल्लो समयमा आएर हर्क साम्पाङ मेयरमा निर्वाचित भइसकेपछि निरन्तर रूपमा उहाँले लागु औषध सम्बन्धी कार्यक्रमहरू पनि गरिरहेको छ। तर डिएसपी साहबको यो तथ्याङ्कले त्यसलाई थप न्यूनीकरण हुनुपर्नेमा बढ्दै गएको देखिन्छ। यसतर्फ मेयरको जुन लागु औषधसँग सम्बन्धित कार्यक्रमहरू छ त्यो कार्यक्रमलाई अझ प्रभावकारी बनाउनुपर्छ भन्ने देखिन्छ। जहाँसम्म गाँजाको कुरो आइरहेछ, नेपाल सरकारले आर्थिक वर्ष 81-82मा यो नीति तथा कार्यक्रममा गाँजालाई वैधानिकता दिने भन्ने कुरो आइसकेपछि यसलाई पक्राउ गर्नु हुँदैन भनेर नेकपा एमालेका सांसद शेरबहादुर तामाङले बारम्बार भनिसकेको छ र यसरी कसरी पक्राउ गर्नु पर्दैन र सङ्घीय सरकारले तुरन्त रूपमा यसलाई कानुन बनाएर कार्यान्वयन गर्नुपर्छ भन्ने कुरोहरू पनि भइरहँदाखेरि अलिकति नागरिकहरूले शास्ति पाएको हो या नागरिकहरू भ्रममा परेको, अन्यायमा परेको हो कि भन्ने कुरोहरूतर्फ पनि ध्यान आकर्षण गराउन चाहन्छु। यसभन्दा अगाडिको कुरालाई फेरि पनि म दोहोऱ्याउन चाहन्छु। जस्तो कि धरान उपमहानगरपालिकाको गेट भत्काउनेहरूलाई चाहिँ पक्राउ गरेको छैन अहिलेसम्म, किन प्रोटेक्सन गरियो र फेरि पनि इलाका प्रहरी कार्यालयमा लात हानेको, ढोका हल्लाएको भनेर चाहिँ कारबाहीको दायरामा ल्याएको छ। यसले गर्दाखेरि अलिकति त्यहाँनिर पनि विभेद गरिएको त होइन, होइन भने बराबर कारवाही हुनुपर्ने हो या राज्यले दलीय कार्यकर्ताहरूलाई चाहिँ प्रोटेक्सन गरिएको हो या दलबाट चाहिँ इलाका प्रहरी कार्यालय अथवा गृह मन्त्रालय मार्फत चाहिँ दबाब आएर कारवाही नगरिएको, बराबर हुनुपर्ने कारवाही। धन्यवाद।
यो क्वेसन कसलाई, मलाई हजुर?
दुवैजनाको छ, मेयर र डिएसपी साहबलाई दुवैजनाले जान्छ यो।
सरको माइक पास गरौँ।
नमस्कार। सम्बोधनलाई मैले अगाडि नबढाइकन डाइरेक्ट म मेरो थोरै प्रश्नहरू चाहिँ हाम्रा इलाका प्रशासन कार्यालयका सिडिओ साहब र हाम्रा धरान इलाका प्रहरी कार्यालयका प्रमुखज्यूसँग छ। म कवि चन्द्र यात्रा, धरान 5 सामुदायिक टोल विकास संस्थाको अध्यक्ष। विशेष गरेर यो आजको नागरिक सुनवाई कार्यक्रम भएको नाताले हामी जम्मा वडा नम्बर 5मा 23वटा टोल विकास संस्था रहेका छौँ र हामी प्रत्यक्ष रूपमा हाम्रो प्रहरी र टोल विकास संस्था र आम नागरिक चाहिँ प्रत्यक्ष रूपमा जोडिएका छौँ। र अहिले पनि हाम्रो इलाका प्रशासन इलाका प्रहरी कार्यालयमा धरान वडा नम्बर 5 भन्ने एउटा रेड जोन एरिया सायदै छ होला अझै पनि। तर हामी विगत 2 वर्ष अगाडिदेखि प्रत्यक्ष रूपमा हामीले प्रहरीलाई साथ दिँदै आएका छौँ। सम्भवतः लाग्छ 18वटा टोल विकास संस्था हामी हातमा हात जोडेर काँधमा काँध जोडेर प्रहरीसँग सहकार्य गरिरहेकै अवस्था छ। र हामी वडा नम्बर 5मा रहेको 2-3वटा टोलमा रहेको एउटा रेड जोन, त्यहाँ चाहिँ लागु औषध दुर्व्यसनको एउटा अखडा
दुर्व्यसनीको एउटा जालो फैलिएको चाहिँ ब्रेक थ्रु गर्ने काम चाहिँ पोहोर साल भएको थियो। यहाँ म देखिन्छु हाम्रो विजय भाइ, उहाँ त्यतिखेर उता हाम्रो के अरे वडा नम्बर 5मा आउनुभएको थियो। त्यो कारणले गर्दाखेरि हाम्रो अहिले वडा नम्बर 5मा तपाईँहरूले जुन यो धरानले हेर्ने दृष्टिकोण चाहिँ अहिले बदलिएको अवस्था छ। र मेरो आग्रह चाहिँ के छ भने हाम्रो यो जनघनत्व र एउटा भौगोलिक वातावरणको हिसाबले पनि 5 करोड एउटा ठुलो एरिया, धेरै ठुलो क्षेत्रफल, जनसङ्ख्याको हिसाबले पनि धेरै नै रहेको छ। त्यो कारणले गर्दाखेरि अझै पनि हाम्रो देउरालीमा चाहिँ अस्थायी प्रहरी पोस्ट मात्र रहेको जानकारी गराउन चाहन्छु, जहाँ चाहिँ अहिले मलाई लाग्छ 5 जना हाम्रा प्रहरी
यहाँ कार्यक्रम भइरहेछ, उद्योग
रहिरहनु भएको छ। यदि हामीले प्रत्यक्ष रूपमा टोल विकास संस्थाले प्रहरीसँग साझेदारी गरेनौँ भने त्यहाँको विकराल अवस्था आउने सम्भावना छ।
एकछिन पछाडि झर्नुपर्छ होला हौ। ल।
यसलाई मध्यनजर गरेर हामीले बारम्बार प्रहरीसँग हातेमालो गरिरहेको अवस्था छ। र मेरो अनुरोध सिडिओ साहब, हाम्रा डिएसपी साहब, कमसेकम हाम्रो वडा नम्बर 5लाई एउटा अस्थायीबाट चाहिँ स्थायी प्रहरी पोस्ट बनाइदिन म विनम्र आग्रह गर्न चाहन्छु, जसले गर्दा चाहिँ त्यो क्षेत्रमा रहेको वडा नम्बर 5लाई लागु औषध झैझगडा मुक्त क्षेत्र बनाउन अझ टेवा पुग्नेछ भन्ने विश्वास राख्दै मेरो यो प्रश्न सिडिओ साहब, डिएसपी साहबलाई राख्न चाहन्छु। धन्यवाद।
आजको नागरिक सुनवाई कार्यक्रमका सभाध्यक्षज्यू र प्रमुख अतिथि, अतिथिज्यूहरू र राजनीतिक दलबाट प्रतिनिधि गरेर आउनुभएका प्रतिनिधिज्यूहरू सम्पूर्णमा नमस्कार टक्राउन चाहन्छु। मेरो नाम चाहिँ रणजित राई हो। म चाहिँ जनता समाजवादी पार्टी धरान नगर उपमहानगरपालिकाको सहसचिव। मेरो एउटा जिज्ञासा राख्न मन लाग्यो। यहाँ हाम्रो डिएसपी साहबले चाहिँ इलाका प्रहरी कार्यालयको प्रगति विवरण प्रस्तुत गरिरहँदा अघिल्लो आर्थिक वर्षभन्दा यो आर्थिक वर्ष, जस्तै यो 81-82को आर्थिक वर्ष नसकिँदै चाहिँ लागु औषध चाहिँ अघिल्लो आर्थिक वर्षभन्दा धेरै नै पक्रिएको भन्ने चाहिँ विवरण प्रस्तुत गर्नुभएको छ। अब यो विवरण प्रस्तुत गरिरहँदाखेरि इलाका प्रहरी कार्यालयको प्रगति भए तापनि यसमा चाहिँ धरान चाहिँ झन् लागु औषधबाट चाहिँ अझ फस्दै गएको भन्ने चाहिँ यो कुरा चाहिँ यो विवरणबाट देखिन्छ। यसलाई अब यो धरानमा नियन्त्रण गर्ने भन्दा पनि यसको जस्तै चेकपोस्टहरूमा चाहिँ अझ कडी कडाउ गरेर चाहिँ त्यहीँबाट चाहिँ नियन्त्रण गर्दाखेरि चाहिँ अझ प्रभावकारी हुन्थ्यो कि भन्ने मेरो चाहिँ यो एउटा सुझाव राख्न चाहेँ।
हस्, धन्यवाद।
धन्यवाद। आजका कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, सम्पूर्ण अतिथिज्यूहरू, उपस्थित सम्पूर्ण महानुभावहरू नमस्कार। जुन आज सार्वजनिक सुनवाई समुदाय प्रहरी साझेदारी अन्तर्गत सार्वजनिक सुनवाई कार्यक्रम जुन आयोजना गर्नुभएको छ, त्यसको लागि म इलाका प्रहरी कार्यालय विशेष गरेर धन्यवाद दिन पनि चाहन्छु, किनभने आफ्नो कुराहरू राख्ने एउटा ठाउँ बनाइदिनु भएको छ। त्यसको लागि म हृदयदेखि नै यहाँहरूबाट आभार प्रकट गर्न चाहन्छु। मैले थोरै लागु औषध सम्बन्धी नै अहिले डाटाहरू त्यसैको कारणले गर्दा मैले पनि थोरै लागु औषध सम्बन्धी नै कुरा राख्न चाहन्छु। म आशा सुधार केन्द्रको प्रथम उपाध्यक्ष पनि हो। मैले भोगेको र जानेको कुरा, अब जब धरानमा धेरै लागु औषध प्रयोगकर्ताहरू धेरै पहिलादेखि नै यहाँ बढी नै छ, त्यही कारणले गर्दा एउटा सुधार केन्द्र राम्रो हुनुपर्छ भन्ने उद्देश्यले चाहिँ धरान पानबारीमा लागु औषध सुधार केन्द्रको हामीले स्थापना गरेका छौँ। यसमा सबै पब्लिकहरूको पैसाको हामीले उठाएर बनाएको हो त्यो भवन। अहिले श्रीमती सङ्घ केन्द्रको र पब्लिक लिएर सञ्चालन भइरहेको थियो, तर अहिले आएर चाहिँ एक वर्ष अगाडिदेखि प्रदेश अन्तर्गत श्रीमती सङ्घबाट सञ्चालन भइरहेको छ। त्यहाँ हेर्दाखेरि यति बिजोग अवस्थामा छ, जति पनि हामीले इलाकामा लगेर कारबाही गरेर कुनै पनि समस्या समाधान नहुँदाखेरि सुधार केन्द्रमा राख्नुपर्छ भनेर धेरै हामी चेतनामूलक कार्यक्रमहरू मेयर साहबले अहिले गरिराख्नु भएको छ। एकदमै राम्रो कार्यक्रमहरू भइरहेको छ र हामीले बुझ्दाखेरि चेतनामूलक कार्यक्रम न्यूनीकरण त सबैभन्दा ठुलो कुरा हो, त्यसपछि उपचार हो, त्यसपछि हामीले चाहिँ समाजमा पुनर्स्थापना गर्नु सबैभन्दा राम्रो चाहिँ एकदम अझ बढी चाहिँ त्यसलाई हाम्रो अहिले कमी कमजोरी त्यो भइरहेको छ। हामीले सुधार केन्द्रबाट।
ऊ चाहिँ किनभने एउटा समाजमा पुनर्स्थापना भएको कारणले उहाँहरूलाई चाहिँ हाम्रो नगरपालिकाबाट केही रकमहरू चाहिँ छुट्याएर उनीहरूलाई चाहिँ सिपमूलक तालिमहरू चाहिँ गराउनुपर्छ जस्तो मैले बुझेको छु। किनभने धेरैजना फर्किएर आएको हामीले बुझिरहेका छौँ। त्यो कारणले गर्दा म मेयर साहबलाई यहाँले अनुरोध गर्न चाहन्छु, केही रकम छुट्याएर त्यहाँबाट निस्किएकोलाई उहाँ समाजमा पुनर्स्थापना गराउनको लागि पनि केही सहयोग गरिदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु। र अरू कुरा सबै आइसकेकै छ र मैले यति कुरा मात्रै राख्न चाहेँ। धन्यवाद।
धन्यवाद आयोजक। मेरो नाम सपना राई, धरान 13 मूल बासिन्दा अध्यक्ष। मैले पनि एउटा लागु औषध सम्बन्धी नै अलिकति मनमा छुएको कुरा राख्न चाहेँ। धरान 13मा एउटा युजर बहिनी लगाइरहेको अस्ति भर्खर सुसाइड गर्यो। यो लागु औषध महिलाहरूलाई राख्ने ठाउँ अलिकति व्यवस्थित या कानुन विपरीत भएको भन्ने मैले सुनेँ। मलाई फोन आयो त्यो पीडित अब युजर बहिनीको घरबाट, एउटा भेन्टिलेसनमा उसले पासो लगाएर सुसाइड गरेछ धरान 13मा। त्यो महिलाहरूलाई राख्ने जुन सुधार केन्द्र छ त्यो कानुन विपरीत छ या के छ त्यो प्रहरीहरूले जान्ने कुरा हो, हामीले होइन। एउटा महिला भएको कारणले त्यहाँबाट मलाई फोन आएको कारणले मैले यो कुराहरू जानकारी पाएँ। र तुरुन्तै त्यहाँ पीडित पक्षहरूले फोन गर्दाखेरि पनि सामान्य छलफल हो या अनुसन्धान हो, इलाका प्रहरी कार्यालयले जाहेरी लिनु मागेन दिदी, हामीलाई अलिकति सुसाइड गर्यो उसले त्यो ठिकै छ, तर अनुसन्धानको क्रममा इलाका प्रहरी कार्यालयले चाहिँ निवेदनै लिनु मागेन, छलफल गराउनु चाहेन पीडित पक्षलाई। यो के कारणले हो, सङ्घ संस्थै जानुपर्ने हो कि हामी मात्रै जाँदा पनि न्याय पाउने हो? एउटा छलफलको कुरा, सत्य तथ्य के हो त्यसलाई पारदर्शी गर्नुको लागि हामी पीडित पक्षबाट पनि चित्त बुझ्ने, एउटा हाम्रो मान्छेले सुसाइड गरे तापनि चित्त बुझ्ने कुरालाई चाहिँ छलफल गराएर कानुनी प्रक्रियामा लगेर त्यसको निर्कुल के हो त्यसलाई पारदर्शी गरेर अनुसन्धानको दायरामा ल्याउनु पर्ने कुरामा मैले हजुरलाई कल गरेँ भनेर भन्नुभएको छ। त्यो कुरा पछि मैले फेरि कल ब्याक गरेर बुझ्दाखेरि निवेदन दर्ता भयो, अनुसन्धान चलिरहेछ भन्ने कुरा मैले जानकारी पाएँ। त्यसमा ठिकै छ, केही भयो भने हामीलाई खबर गर्नु, हामी आउँछौँ भनेर मैले गरेँ। म नि कार्यक्रमको व्यस्तताले गर्दाखेरि फोन मार्फतै कुरा भयो। र दोस्रो कुरा, मेयर साहबज्यू, हामी धरानतिर बाँझगढ नौक यो जलस्रोत भनेर विभिन्न जग्गाहरू रोका भएर 3 वर्षदेखि हामी पीडित छौँ। यसको लागि सर्वोच्चमा कुरा त भइरहेछ, तर पेशी सरेको सरेकै सरेको सरेकै हामी साह्रै दुःखमा छौँ, साह्रै पीडित भएर 3 वर्षदेखि जग्गा रोका भएर हाम्रो कुनै ब्याङ्किङ कारबारहरू नभएर यो कुरा मैले पटक पटक पनि गरिरहेको छु। हामी अन्यायमा परेको छौँ त्यहाँको जनताहरू। अब स्थानीय सरकार मेयर साहबले नै त्यसको लागि केही गरिदिनुहुन्छ होला भन्ने आशा राखेको छौँ। किनभने अदालतको कुरा हो, त्यो त हामीलाई पनि थाहा छ, यो सर्वोच्चमै पुगेको केस हो। तर यसलाई सीमाङ्कन गरेर हामी त सुकुम्बासी त होइन नि त, कति दुःख गरेर एउटा घर बनाएको छौँ, त्यही घर राखेर छोराछोरीलाई वैदेशिक रोजगार पठाउँ भन्दा नि हाम्रो प्रपर्टीहरू भेल्युएसन नभएर छोराछोरी पनि पीडित भएर दुनियाँलाई ऋण मागेर दुनियाँको जग्गा आफ्नो नाममा पारेर छोराछोरी पढ्नुको लागि बाहिर पठाउनुको लागि हामीलाई साह्रै गाह्रो भएको छ। धरानतिरको बाँझगढ नौकको जग्गा सीमाङ्कन गरेर हजुरले पनि केही पहल गरिदिनुहुन्छ भन्ने आश लिएको छु। किनभने हाम्रो नगर प्रमुख नै हो यहाँको सबै काम हेर्ने र धरानतिरवासीको यो आँसु म मार्फत राखेँ। यसलाई चाहिँ हजुरले कुन तरिकाले हुन्छ नगर प्रमुखज्यूले यो सीमाङ्कन गरेर जग्गा फुक्का गर्ने प्रोसेसमा हामी सबै हजुरलाई भेट्ने कोसिस गरिरहेका छौँ। अहिले सबैजना व्यस्त भएको हुनाले हामी आउन सकेका छैनौँ। यो नगर प्रमुखज्यूलाई आग्रह गरेँ। धन्यवाद, नमस्कार।
जय नेपाल। दर्शक दीर्घबाट कुरा राख्न मलाई मजा लाग्छ। कार्यक्रमका अध्यक्षज्यू, सार्वजनिक नागरिक सुनवाई कार्यक्रमका प्रमुख अतिथि, डाइसमा आसीन राज्यका निकायहरू, वडा अध्यक्षज्यूहरू, कार्यक्रममा सहभागी धरानी जनता र हामीलाई सुन्नुहुने चाहिँ आप सबैमा हार्दिक अभिवादन व्यक्त गर्न चाहेँ। नमस्कार, जय नेपाल। म श्याम पोखरेल, नेपाली काङ्ग्रेसका नगर सभापति। पहिलो प्रश्न हो यो, अब गुनासो पनि हो, जनताको चाहिँ आवाज पनि हो। मैले नगर प्रमुखज्यूलाई राख्नु परेको कुरा भनेको धरान उपमहानगरपालिकालाई व्यक्तिगत केही पनि छैन। धरानमा त्यो बजारभित्रका बाटाहरूमा हिँड्दै हुनुहुन्छ नगरपालिकाका जनप्रतिनिधिहरू भने त्यसको समाधान कहिलेसम्म होला, के भएर चाहिँ नबनेको होला? त्यत्र त्यत्र ठुल्ठुला खाल्डा छन्, यसो बालुवाले माटाले पुरेको छ, धुलोले चाहिँ बजार धम्मै छ। त्यसको मर्मत चाहिँ यो आज मात्रै खाल्डो परेको होइन, दसैँ तिहार अगाडिदेखि नै छ। चाडबाडमा पनि त्यसलाई टाल्ने मर्मत गर्ने जमर्को गरिएन, पैसा नभएर हो या चाहिँ बजारतिर ध्यान नपुगेर हो। अर्को धरान उपमहानगरपालिकाभित्रका जनता सहकारीबाट यति पीडित छन्। हामीले चुनावमा हामी जो जो उठ्यौँ उम्मेदवार हुँदै गर्दाखेरि निकै गजबले चाहिँ मत माग्यौँ हामीले। मैले जितेपछि, हामीले जितेपछि यो गर्छौँ त्यो गर्छौँ भन्छौँ, त्यो भएर पनि चाहिँ जनता हामी नेतृत्व निराश पनि हुन्छ होला, जितिसकेपछि बिर्सिन्छौँ फेरि। अब यो परापूर्वकालदेखि चलिआएको, त्यसैलाई सबैले निरन्तरता दिइरहेको देखिन्छ। सहकारीको यत्रो चाहिँ समस्या छ, स्थानीय सरकारले कति पहल गरेको छ, अब हामी पनि जिम्मेवारै हो फेरि त्यो कहाँसम्म पुग्यो। भर्खरै चाहिँ राज्यले सञ्चालकहरूका केही श्रीमतीहरू परिवारहरू पक्रेको खबर आएको छ। जिल्ला प्रहरीले अहिले निवेदन लिने काम चाहिँ हुँदै गरेको छ, त्यो चाहिँ एउटा सकारात्मक पक्ष हो। तर पीडितलाई राखेर एउटा अभिभावकको नाताले स्थानीय चाहिँ सरकार हामी चाहिँ जो जो छौँ त्यतातिर चाहिँ त्यति धेरै पहल कदमी गरेको र त्यसको चाहिँ के हो त विकल्प उपाय भन्नेमा छलफल गरेको सुनिएको छैन या हामीले नसुनेको पनि हुनसक्छ। अर्को सँगसँगै अघि सपनाज्यूले राख्नुभयो, त्यो अघिल्लोचोटि तल जिल्ला प्रहरीले गरेको कार्यक्रममा त्यहाँ मेयर साहब पनि हुनुहुन्थ्यो, त्यतिखेर त्यो यो जग्गाको बारेमा सर्दु जलाधारको सीमाङ्कन कहाँ के हो, यसमा पहल कदमी गर्नुपर्छ भन्ने त्यतिखेर पनि आवाज उठेको थियो, आज पनि उठ्यो। त्यो धरानको जुन ठुलो समस्याको विषय हो, त्यतातिर मैले त्यो सपना दिदीकै कुरालाई 13 नम्बरवासीको तर्फबाट चाहिँ त्यसैमा थपेँ। अर्को सँगसँगै चाहिँ यो सिक्सेङको बाटोको कुरा, यो हामी चाहिँ प्रतिपक्षमा हुँदाखेरि चाहिँ हाम्रो धर्मै रहेछ फेरि यो चाहिँ यो लोकतान्त्रिक मुलुकमा हो। प्रतिपक्षमा हुँदा चाहिँ निकै चाहिँ सासर कराउँछौँ, फेरि सत्ता पक्षमा सत्तामा पुगेपछि बिर्सिन्छौँ। त्यो बाटोको कुराहरू सबैले आवाज उठाएको छ, के हो त त्यसको चाहिँ सेफ ल्यान्डिङ घटाएर लाने कि बढाएर लाने कि बाइपास लाने कि के गर्ने होइन। माथिको राज्य चाहिँ काठमाडौँ के भन्छ भने स्थानीय सरकारले चाहिँ निर्णय गरेर पठाउनुपर्छ भन्छ होइन। स्थानीय सरकारले गरेको पनि होला, त्यो पनि हामीले नसुनेको हुनसक्छ जनताले। फेरि त्यतातिर पनि मैले ध्यान आकृष्ट गर्न चाहेँ। अरू अब चाहिँ समस्या थाहा छ, अब चाहिँ सबै भनेर पनि साध्य पनि हुँदैन, सबै मिलेर गर्नुपर्ने कामहरू पनि थुप्रै छन्, त्यसमा चाहिँ हातेमालोको आवश्यकता छँदैछ। त्यो सँगसँगै अब देश साहबलाई मैले धन्यवाद चाहिँ शुभकामना व्यक्त गर्न चाहेँ। त्यो चाहिँ तपाईँ आए पछाडि प्रहरी अफ the मन्थको चाहिँ पुरस्कारबाट पुरस्कृत पनि हुनुभयो क्या, अघिल्लो चाहिँ महिना हुनुभयो र सक्रियता राम्रै छ। अहिले पुलिसले त चलाएर चाहिँ गाँजा लागु पक्रिने काम गर्नुभएको छ, गरिराख्नु भएको छ। यहाँहरूलाई चाहिँ जनताको साथ समर्थन छँदैछ राम्रो कामको लागि। र अघि लागु औषधको जुन डाटा सुनाउनु भयो, यसले चाहिँ हामी लागु औषधको प्रचार प्रसार पो गर्दैछौँ कि क्या जस्तो चाहिँ अनुभूति हुन थाल्यो। यसलाई कसरी चाहिँ रोक्ने हो? अस्ति नै पनि मैले तल सार्वजनिक सुनवाईमा त्यसै दिनमा मैले पनि बोलाएर प्रहरी त धरानमा मात्रै छैन, राज्य त चाहिँ सबै ठाउँमा छ। त्यो नाका चाहिँ कतिवटा नाका पार गरेर चाहिँ ब्राउन सुगर धरान आइपुग्छ, कतिवटा नाका पार गरेर चाहिँ गाँजा धरान आइपुग्छ। अहिले हिसाबले भन्दाखेरि चाहिँ यो त मेन ट्रान्जिट पोइन्ट जस्तो भइसक्यो, यो पहिलेदेखि भइरहेकै कुरा हो। तर मिडिया मार्फत तपाईँहरू राज्यको अङ्ग भएकोले त्यो चाहिँ प्रहरी धरानको मात्रै प्रहरी खटेर यो समाधान हुन्छ भन्नेमा मलाई चाहिँ विश्वास छैन। प्रहरी त चाहिँ तपाईँको हरेक चाहिँ भन्सारमा हरेक नाकामा छ। त्यत्रो छिचोल्दै छिचोल्दै धरान आइपुग्दै गर्दा त्योभन्दा मुनिको चाहिँ निकायले पनि धरानको प्रहरी जत्तिकै चाहिँ सजगता अप्नाउनु पर्ने होला, किन कमजोरी भएको छ? अब चाहिँ आरोप लाग्ने गर्छ चाहिँ कता के भनेको त्यो सेटिङ हुन्छ अरे, कोही के हुन्छ अरे भन्ने आरोप पनि छ फेरि। त्यसरी हो कि बा होइन भने चाहिँ सबै चिज धरानै मात्रै किन आइपुग्नु पर्ने? धरान आएर चाहिँ कहाँ जान्छ फेरि? त्यतापट्टि चाहिँ मैले राम्रो काम गरिराख्नु भएको छ। यो चाहिँ तपाईँहरूको मातहतको माथिल्लो निकायलाई प्रहरीको चाहिँ अब जिल्ला छ, चाहिँ तपाईँको प्रदेश छ, सङ्घ छ, त्यहाँसम्म चाहिँ धराने जनताको यस्तो गुनासो आएको छ भन्ने हिसाबले तलतिरको चाहिँ सबै चाहिँ चेक पोइन्टहरू टाइट हुनुपर्छ होला भन्ने चाहिँ लाग्छ। अब चोरेर ल्याउनेको त अनेक उपाय हुन्छन्, त्यही पनि चाहिँ अलिक कमी हुन सक्छ कि भन्ने मैले यो चाहिँ आग्रह सुझावको रूपमा राख्न चाहेँ। र अर्को चाहिँ महत्त्वपूर्ण कुरा, धरान इलाका प्रहरी कार्यालय त्यो चाहिँ बीपी कोइराला स्वास्थ्य प्रतिष्ठानभित्र स्थापना भएको लगभग लगभग तपाईँको 20 वर्ष प्लस भयो रहेछ, 22 वर्ष भयो। अब विकासजी चाहिँ हुनुहुन्छ यहाँ, हाम्रो डाक्टर विकास शाह, म बिपीकै चाहिँ पहिला डेपुटी डाइरेक्टर पनि हो। अब यहाँ सँगै भएको बेलामा हाम्रो चाहिँ हिसाब आएपछि एउटा पहल कदमी सुरु गरेका छौँ त्यहाँ हामीले। त्यो चाहिँ नगर नेतृत्वले चाहिँ अन्तिम पहल त गर्नुपर्छ। त्यहाँ हामीले त्यो जग्गा प्राप्ति इलाका प्रहरी कार्यालयको नाममा त्यो जग्गा छैन, इलाका प्रहरी कार्यालयले त्यसलाई चाहिँ भोग चलन गर्न पाएको छैन। नपाइसके पछाडि इलाका प्रहरी कार्यालयमा केही चिज चाहिँ बन्नलाई या बनाउनलाई राज्यले सिधै इलाका प्रहरी कार्यालय धरानको नाममा पैसा पठाउन या चाहिँ बजेट दिन या अरू सहयोग गर्न नमिलिरहेको अवस्था छ। अब त्यो बीपी कोइराला स्वास्थ्य प्रतिष्ठान पनि धरानबाट हट्दैन, त्यो इलाका प्रहरी कार्यालय पनि त्यहाँबाट हट्दैन। नहट्ने भएपछि दुई चरण हामी चाहिँ स्टाफको चाहिँ नेतृत्वमा पहलमा बस्यौँ। अस्ति अन्तिमचोटि पूर्व नगर प्रमुखहरूसहित पूर्व माननीयहरूसहित पनि बस्यौँ र त्यहाँ एउटा समिति पनि बनाएको छ। त्यो समितिले बीपी कोइराला स्वास्थ्य प्रतिष्ठान, गृह मन्त्रालय र चाहिँ स्वास्थ्य मन्त्रालयसँग पहल कदमी गर्ने भनेर र केही समय अगाडि गृहमन्त्री पनि र स्वास्थ्य मन्त्री पनि धरान आएको बेलामा त्यो चाहिँ हामी भएकै पार्टीसँग जोडिएको नेताहरू भएकोले पनि हामीले दुइटै मन्त्रीज्यूहरूसँग अनौपचारिक कुरा राखेका छौँ र चाहिँ केही डकुमेन्ट दिएका पनि छौँ। र त्यसको प्रक्रिया बिपीबाटै चाहिँ सिनेट हुँदै जानुपर्ने, नगर प्रमुख त्यो सिनेट सदस्य पनि भएकोले त्यो जग्गा चाहिँ इलाका प्रहरी कार्यालयको नाममा ल्याउन हामी सबैले चाहिँ हातेमालो गरेर त्यसलाई चाहिँ ल्याउनुपर्छ। त्यसमा मैले चाहिँ स्थानीय सरकारलाई चाहिँ ध्यान आकृष्ट गर्न चाहेँ, त्यसमा चाहिँ अगाडि बढौँ। अर्को सँगसँगै हामीले निकै अगाडिदेखि जिल्ला ट्राफिक प्रहरी कार्यालयको धरानमा आफ्नो चाहिँ केही पनि छैन, भाडा बसेको छ। अब कतिखेर चाहिँ घरबाट निक्लेर जा भन्ने हो भन्नेमै चाहिँ त्राई त्राई नै छ। र त्यसको चाहिँ पहिला केही जग्गा काहीँ कुनै ठाउँ प्राप्ति भएको, तर त्यहाँ नपुग्ने भएपछि त्यतिकै त्यतिकै रह्यो र अहिले 5-7 वर्षदेखि हामी लागिराखेकै छौँ र त्यो जग्गा प्राप्ति गर्न सकेका छैन। हामीले तपाईँको चाहिँ तिनकुनेको पश्चिम साइडमा वनसँग चाहिँ केही समन्वय गरेर अलिकति जग्गा घेराबारा गरेका छौँ, त्यहाँ चाहिँ 4-5 कट्ठा जग्गा, तर त्यो चाहिँ त्यति सजिलो छैन। र इन्द्रदेव यादव चाहिँ सिडिओ भएकै बेला पखरदेखि पहल कदमी गरिरहेका छौँ र त्यो डकुमेन्ट चाहिँ मन्त्रालयमा छ, तर फेरि के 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 चाहिँ प्रक्रिया पुर्याउनु पर्ने त्यहाँ सबै चाहिँ सर्वदलीय हाम्रो चाहिँ समितिले त्यो काम गरिरहेको छ र त्यो घेराबारा गरेर राखेका छौँ। त्यो प्रक्रियामा हुँदै गर्दा ट्राफिक प्रहरी कार्यालयलाई चाहिँ कहाँ राख्ने त, अब फेरि बिचमा घर खाली गरिदिनुपर्छ भन्ने कुराहरू पनि आइसके पछाडि हामीले पछिल्लो समय हामी काठमाडौँ गएर चाहिँ अहिलेको गृहमन्त्री र सञ्चार मन्त्रीसँग सँगै राखेर त्यो रेडियो नेपालको जग्गा भवनसहित छ चाहिँ त्यो राज्यकै हो, त्यो केही समयको लागि यतातिर जग्गा प्राप्ति नहुन्जेलको लागि त्यो उपलब्ध गराउनुपर्छ भन्नेमा सहमति भएको छ। तर त्यो अब इन्सपेक्टर सर यहीँ हुन्छ, वीरेन सर, त्यो अलिकति जीर्ण छ, त्यहाँ गएर तत्काल बस्ने अवस्था छैन, त्यसको लागि केही पहल कदमी गर्नुपर्छ भनेर त्यो ट्राफिकको जग्गाको विषयमा नगरपालिकाले पनि सहयोग गरिराखेकै चाहिँ हामीले बुझेका छौँ। त्यो अगाडि बढिरहेको छ। त्यसलाई चाहिँ रेडियो नेपालको जुन चाहिँ भवन छ त्यसलाई चाहिँ रिनोभेसन गर्नलाई अब स्थानीय सरकार चाहिँ त्यहाँ 8 नम्बर वार्ड हामी चाहिँ सबैले मिलेर केही रकम चाहिँ छुट्याएर त्यसलाई रिनोभेसन गरेर त्यहाँ ट्राफिक प्रहरी कार्यालय बस्न सक्ने, मानव बस्ने हो, त्यहाँ मान्छे बस्न मिल्ने खालको चाहिँ भवन चाहिँ तयारी गर्नुपर्ने अवस्था छ। त्यसप्रति पनि मैले स्थानीय सरकारको र सम्बन्धित चाहिँ के अरे नेतृत्वको ध्यान आकृष्ट गर्न चाहेँ। यो सुझाव र सल्लाहकै लागि हो। र मैले सँगसँगै अर्को इलाका प्रहरी कार्यालय या प्रहरीलाई त्यो सिसी क्यामेराको चाहिँ आवश्यकता महसुस हामीले पनि गरेका छौँ, उहाँहरूले पनि गर्नुभएको छ, भन्नुहुन्छ पनि होला। त्यो रात्रिकालीन समयको लागि नाइट भिजन भनौँ अथवा चाहिँ राति देखिने भनौँ, त्यसलाई नम्बरसहित देखिने त्यो खालको चाहिँ सिसी क्यामेराको आवश्यकता हामीले चाहिँ थाहा पाएका छौँ। त्यसमा चाहिँ फेरि साहब यहीँ हुनुहुन्छ, उहाँले चाहिँ फेरि भन्नुहोला। त्यतापट्टि पनि चाहिँ हामीले धरानलाई सुरक्षित राख्नुको लागि दिउँसो मात्रै सुरक्षित राखेर त भएन, दिउँसो त हामी सबै छौँ, जनप्रतिनिधि छौँ, सबै छौँ, मान्छे छौँ, राति त पुलिस मात्रै हुन्छ। त्यसले गर्दाखेरि त्यो चाहिँ प्रहरीलाई या हामीलाई सुरक्षित राख्न त्यो सिसी क्यामेराको चाहिँ अलिकति ठुलै चाहिँ एमाउन्टको माग होला मलाई जहाँसम्म लाग्छ, मैले बुझेअनुसार। त्यतापट्टि पनि चाहिँ हामी स्थानीय सरकार राज्यले पहल कदमी गरेर धरानलाई सुरक्षित राख्ने तर्फ चाहिँ मैले ध्यान आकृष्ट गर्न चाहेँ। र अरू मैले अब यो राजनीतिक कुरा आग्रह पूर्वाग्रह कुरा गरिनँ। अब यो चाहिँ कता भत्कियो किन नपक्रेको भन्ने कुरा, कसले इलाकाको गेट हल्लायो किन नपक्रेको भन्ने कुरा, कसले कसलाई लचार पचार गर्यो किन नपक्रेको भन्ने कुरा त्यो राज्यले गर्ला। त्यतापट्टि चाहिँ हामीले चाहिँ भन्ने कुरो भएन। त्यसलाई चाहिँ अब मम भनौँ सबै कसले के के गरेको छ त्यसलाई चाहिँ अब फेरि सत्कर्ममा लाग्ने गरी मम गर्दै चाहिँ यो चाहिँ धरान सबैको साझा भएर चाहिँ यसलाई निकास दिएर धरान सरल चाहिँ बग्ने बनाउनुपर्छ भन्ने मेरो शुभकामना। र यी खालका चाहिँ सुनवाईहरू भइराख्नुपर्छ र चाहिँ हामी तपाईँहरूसँगै छौँ दलहरू पनि भन्ने मैले नेपाली काङ्ग्रेसको तर्फबाट, मेरो व्यक्तिगत पार्टीको तर्फबाट हार्दिक चाहिँ आग्रह गर्दै यति चाहिँ सुझाव सल्लाह गुनासो जे मान्नुहुन्छ यति मैले राखेँ। धन्यवाद।
मेरो नाम चाहिँ प्रेम कुमारी राई हो, धरान 15 सुर्ती मार्ग। र म चाहिँ गृह श्रमिक महिला ढाका लघु उद्यमी समाजको चाहिँ म अध्यक्ष हो। र म आज यो प्रहरी साझेदारी सुनाइमा दुई चारवटा कुरा राख्नु पाएँ मैले। र म एउटा कुरा चाहिँ टिएसपी साहब र हाम्रो धरानको पिता प्रमुखज्यूलाई राख्न चाहन्छु। र म चाहिँ पटक पटक जहाँ भए पनि मैले दुई चारवटा कुरा राख्नु पर्दाखेरि धेरै चाहिँ हामी महिलाहरू आमाहरूलाई चाहिँ यो लागु औषध गर्ने छोराहरूबाट पीडित भएको हुनाले म मात्रै नभएर हरेक नारीहरू हरेक महिलाहरू पीडित भइरहेको छ। र मैले चाहिँ यो संस्था पनि मैले किन खडा गरेको भने हाम्रो छोरी बुहारीहरू कतै यस्तो लागु औषधमा फसिन्छ कि भनेर, बेरोजगारी भएर यसमातिर लाग्छ कि भनेर स्वरोजगार बनाउनको लागि हरेक सिपमूलकहरू ठाउँ ठाउँबाट ल्याएर चाहिँ हामीले गरिरहेका छौँ, सिकाइरहेका छौँ। र यसै क्रममा मैले हाम्रो संस्थाबाट हामीले हाम्रो प्रमुखज्यू हाम्रो भवनमा आएर पनि हेरिसक्नु भएको छ। त्यहाँ हामीले तालिम केन्द्र बनाइराखेको छौँ, एक कोठा मात्रै छ र अर्को कोठा यसरी बैठक बस्ने ठाउँ छैन। त्यसको लागि एक तला थाप्नु भनेर चाहिँ हामीले एउटा प्रस्तावना पनि दुईपल्ट हामीले पेस गरेका छौँ। तर हामीले चाहिँ त्यहाँ कर्मचारीहरूबाट तपाईँको भवन बन्नु सक्दैन, मापदण्ड पुग्दैन भन्नुभयो। अनि त्यसमा कसरी पुग्दैन, के भएर पुग्दैन, त्यसमा केही सल्लाह पाउनु भए हामी पनि त्यसको उपायहरू हामीले गर्नु चाहन्थ्यौँ। र यसै गरी हाम्रो टोलमा चाहिँ, यो मेरो टोलमा चाहिँ छेउमा पाखामा भएको हुनाले गर्दाखेरि सबै बिच बिचबाट चाहिँ सबै उतै सोरेर आउँछ लागु औषध गर्ने अथवा झै झगडा गर्ने खेदाखेद गर्दै उतै आउँछ र खत्रीधारा वनधारा नजिक, खोला नजिक, जङ्गल नजिक भएकोले गर्दा उनीहरूले लुकी लुकी भागी भागी उनीहरूले त्यहाँ हरेक बेचबिखन पनि गर्दै आइरहेको हुनाले गर्दाखेरि हामी देखिरहन्छौँ नि, देख्नु त, तर के गर्नु, हामीले एकजनाले पक्रेर नहुने, जसले त्यहाँ कारबाही गर्नु खोज्यो, बोल्यो, सम्झायो भने हामीतिर खनिने हुन्छ र पुलिसले त केही गर्नु सक्दैन, तैँले के गर्नु सक्छस् भन्ने खालको हामीलाई यस्तो शब्दहरू रङबिरङ गाली बेइज्जती शब्दहरू पनि गरिरहेको हुनाले गर्दाखेरि हामी धेरै पीडित भएको हुनाले गर्दाखेरि हामीले हाम्रो संस्थाबाट र हाम्रो टोलबाट हामी डिएसपी साहब यसपालि आउनुभएको डिएसपी साहबलाई चाहिँ हामी उहाँको अफिसमा पनि गएर हामीले कुरा पनि राखेका छौँ र हाम्रो टोलमा चाहिँ धेरै नै पटक पटक यो लागु औषध विरुद्ध, झै झगडा विरुद्ध परिराख्ने, जेलमा बसेर आउनेहरूले पनि चाँडै गरी उनीहरू निस्केर आउँछ। निस्केर आउने बित्तिकै भोलिपल्टदेखि त्यो काम थालिहालेको हुन्छ। तर किन यसरी गर्छ, त्यत्रो बसेर पनि अझै तैँले बानी छोडिनस्, अब सुध्रिनुपर्छ भन्दाखेरि के हामीले के चाहिँ गरेर खानुपर्छ, के हामीले काम गरेर खाने के यहाँ छ? हामीलाई काममा लगाइदिएन त, सिप सिकाइदिए, काम दे, तेरो वडाको उसलाई भन्, अध्यक्षलाई भन्, नगरको प्रमुखलाई भन्दै हामीलाई काम खोजिदे भन्ने खालको शब्दहरू हामीलाई आउँछ। त्यो भएकोले गर्दाखेरि बेरोजगारीको कारणले नै हुँदैछ कि क्या भन्ने जस्तो पनि लाग्छ। र हाम्रो टोलमा यो पटक पटक जेलमा बसेर आउनेहरूले त्यो कहिले पनि बानी छोडेको छैन र त्यो टोलमा चाहिँ एकदम ध्यान आकर्षित गरिदिनु हुन्छ भन्ने मलाई चाहिँ लागेको छ। र त्यहाँ धेरै जस्तो सानो सानो बालबालिकाहरू त्यसमा लागु औषधमा एकदम त्यहाँ सिकिसकेको छ। मेरो घर वरिपरि नै छ, अब के गर्नु? अब त्यहाँनिर केही त्यहाँ गएर भन्नु भने आफ्नै छोराछोरीहरूले पनि, छोराहरूले पनि अब त्यहाँ अरूलाई के भन्नु पर्यो, उनीहरू मसित निहुर्छ, तेरो आमा सम्झा सम्झा, तेरो के खाइदिएको छु भन्ने खालको कुरा गर्छ, चुपाली गर्छु भन्ने खालको कुराहरू आउँछ आफ्नै छोराछोरीबाट पनि। त्यो भएर धेरै हामी त्यो टोलमा चाहिँ, त्यो टोलमा नभएर वारिपारि 4 नम्बर, 5 नम्बर र 15 नम्बरको छेउ यो खत्रीधारा ठाडो यो खोला छेउ त्यो जङ्गलतिर चाहिँ धेरै नै त्यहाँनिर सबैतिर त्यहाँ भेला हुन्छ। त्यही भएर मलाई चाहिँ धेरै सम्झिरहँदा हेरिरहँदा धेरै नै मलाई कस्तो लाग्छ, संस्थाको मान्छेले चाहिँ अलिकति केही गाउँटोलमा सुरक्षित दिनु भन्दाखेरि उनीहरूबाट अलिकति केही गर्नु सकिएको छैन। र मैले भन्नु जानेको र सकेको त्यति नै हो, तपाईँहरूले बुझिदिनु होला त्यो टोलमा, त्यो ठाउँमा। हस्, धन्यवाद।
लिम्बू, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र धरानको नगर अध्यक्ष। म केही कुरा यो आजको नागरिक सुनवाई कार्यक्रममा राख्न चाहन्छु। सर्वप्रथम म यो कार्यक्रमको आयोजना गर्नुहुने आयोजक साथीहरूलाई सुझावको रूपमा एउटा कुरा राख्न चाहन्छु। यो तपाईँहरूले आयोजना गर्नुभएको कार्यक्रम प्रत्यक्ष नागरिकसँग सरोकार राख्ने निकायहरूसँग भएको कारणले गर्दा यसलाई अलि यो प्रतिनिधिमूलक भन्दा पनि जनतासँगै पुग्ने गरी कुनै सार्वजनिक ठाउँमा सबै जनतालाई आह्वान गरेको र त्यसरी आयोजना गरेको भए यसको व्यापकता अझ हुन्थ्यो होला भन्ने मेरो सुझावको रूपमा यहाँलाई राखेँ। र अब अर्को कुरा चाहिँ हाम्रो अहिले लागु औषध त धरानको यो ठुलो समस्या भएको छ, यो आइसक्यो, म विषयवस्तु राख्दिनँ। त्यहाँ हाम्रो सम्बन्धित निकायका प्रमुखज्यूले यसको उत्तर दिनु नै हुनेछ भन्ने लागेको छ। अर्को, अहिले हामी प्रविधिको युगमा छौँ। यो प्रविधिको युगमा हामी आइरहँदा अहिले प्रविधिको अत्यन्तै दुरुपयोग भएको छ। यो साइबर क्राइमको रूपमा राज्यले नियन्त्रण गर्ने कोसिस गरि नै रहेको छ। धरानको केसमा अझ विशेष गरेर धरानमा चाहिँ यो अलिक जटिल जस्तो अवस्था सिर्जना भएको छ। यसमा म सम्बन्धित निकायलाई अलिक सक्रिय भएर यो साइबर सम्बन्धी मुद्दाहरूलाई यहाँहरूले विशेष ध्यान दिएर अगाडि बढाइदिनु हुनका निम्ति म आग्रह गर्न चाहन्छु। किनभनेदेखि यहाँ हामीले देखेका छौँ, कुनै विषयवस्तुमा आफ्नो धारणा हामीले प्रस्तुत गऱ्यौँ भने भरे श्रद्धाञ्जली अर्पण हुनेदेखि आमा चाक्ली गाली बेइज्जती गर्ने, भिडियो क्लिप राख्ने र तीन पुस्ते खोजी गरेर मान्छेको चाहिँ बेइज्जत गर्ने जुन सिस्टम धरानमा बस्दैछ, यसले ज्यादै नकारात्मक बनाइराखेको छ र यसले चाहिँ सही सत्य कुरो राख्नका निम्ति सम्बन्धित व्यक्तिहरू अलि हच्किने अवस्था पनि सिर्जना भएको छ। हामी राजनीतिक दल र सम्बन्धित निकायहरू त यी त्यस्ता चाहिँ कुराहरूको फेस गरेर अगाडि बढी नै राखेका छौँ। त्यो कुरोमा चाहिँ यहाँहरूले विशेष जोड दिनुभयो भने यो धरानमा अहिले भइरहेको एक अर्काप्रतिको जुन आक्रमण छ, भौतिक रूपमा त भएको छैन, तर प्रविधिले भौतिक रूपमा भएको भन्दा ज्यादा चाहिँ आक्रमण भइरहेको अवस्था छ। यसमा यहाँहरूको ध्यान जाओस् भन्ने कुरो राख्न चाहन्छु। र अघि श्यामजीले नेपाली काङ्ग्रेसको तर्फबाट जुन कुरोहरू राख्नु भएको छ, त्यो हामी सबै राजनीतिक दलको तर्फबाट हामीले चाहिँ पहल कदमी गरि नै राखेका छौँ। त्यो कुरोलाई म दोहोऱ्याउन चाहन्न। यहाँहरूले ती कुराहरूमा पनि चाहिँ आफ्नो ध्यान पुर्याउनुहुनेछ भन्ने लागेको छ। र विशेष गरेर चाहिँ यो 13 नम्बरको जुन सर्दुर जलाधारको नाममा जग्गा रोका गरिएको छ, यो विषयमा चाहिँ म हाम्रो धरानको प्रमुख हुनुहुन्छ, तपाईँ यो धरानको प्रमुख भइसकेपछि समग्र धरानको अभिभावकको रूपमा रहनु भएको छ। त्यसो हुँदा त्यो 13 नम्बर वडाको जनताले पाएको दुःखमा हामी सबै धरानेको सहानुभूति छ। त्यो सीमाङ्कन भन्दा बाहिरको जग्गालाई जसरी रोक्ने काम भएको छ, यहाँले नगर प्रमुखको तर्फबाट समन्वय गर्नुहोला। हामी राजनीतिक दलको तर्फबाट हामीले समन्वय गरि नै राखेका छौँ। यहाँले पनि त्यो समन्वय गर्ने वातावरण सिर्जना गरेर त्यहाँका जनताले पाएका दुःखलाई 3 वर्षदेखि चाहिँ पाइराख्नु भएको छ। यो दुःख अब उहाँहरूले पाउनुहुन्न भन्ने हाम्रो छ। र अर्को कुरो नगर प्रमुखज्यूलाई म सुझावको रूपमा राख्न चाहन्छु। म नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको भर्खरै यो हाम्रो मङ्सिर 28 र 29 गतेपछि सम्मेलन भएपछि निर्वाचित भएको नवनिर्वाचित अध्यक्षको रूपमा रहेको छु। म हाम्रो पार्टीको तर्फबाट र समग्र धरानको राजनीतिक दलको तर्फबाट हाम्रो नगर प्रमुखलाई आग्रह गर्न चाहन्छु कि अहिले नगर सरकार पूर्वतिर र यहाँका सम्पूर्ण सङ्घ संस्था, राजनीतिक दल, स्टेक होल्डरहरू अर्कोतिर फर्किने स्थिति सिर्जना भएको छ। यो तपाईँले माने पनि नमाने पनि यो वास्तविकता यो भएको छ। हामी राजनीतिक दल यहाँहरूसँग सहकार्य गरेर व्यक्ति हामी चिन्दैनौँ, किनभने नगर हाम्रो साझा हो, नगरपालिका हाम्रो साझा हो। त्यो संस्थाको प्रमुखको रूपमा अहिले तपाईँ हर्कराज राई आउनुभएको छ। हाम्रो तपाईँसँग कुनै व्यक्तिगत लेनदेन रिसिभी केही पनि छैन, तर संस्थाको प्रमुख भइसकेपछि यहाँका सम्पूर्ण स्टेक होल्डरलाई सहकार्य गरेर अगाडि बढ्ने अभिभावकत्व तपाईँले प्रदान गर्नुपर्छ भन्ने कुरोमा दुई मत छैन। त्यसमा हामी सबै सहकार्य गरेर अगाडि बढ्ने कुरोमा पनि दुई मत छैन। तर अहिले जसरी कित्ताकाट गरेर अगाडि बढिराखेको अवस्था छ, यसको अन्त्य नगर प्रमुखको हिसाबले तपाईँले पहल कदमी गर्नुपर्छ भन्ने सुझाव राख्दै म आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। हवस् त, धन्यवाद।
धन्यवाद। अब एकछिन प्रश्न सोध्ने कार्यक्रमलाई एकछिन थाकी राखी हामीमाझ धरान उपमहानगरपालिकाका उपप्रमुखज्यू पनि हामीमाझ उपस्थित हुनुभएको छ। उहाँलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी समाजसेवी केशव कलैज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसपछि अब रिपिट नभएका क्वेसनहरू, रिपिट नभएका नदोहोऱ्याइकन केही प्रश्न छ भने राखिदिन अनुरोध गर्दछु।
म पनि अलिकति
र प्रश्न छोटकरीमा राख्ने र पढाइ राख्ने भनिदिनु होला।
म उमेश गुरागाई, शिक्षा निकेतन महावीको ख। हामीले जिल्ला प्रहरी कार्यालय अन्तर्गत फाइट एगेन्स्ट नार्कोटिक भनेर गरेका थियौँ। धरानमा पनि 4-5वटा स्कुलमा गठन गरेका थियौँ। त्यसको अलिकति सक्रियता त्यति भएको छैन। त्यसको के हुँदैछ त्यस सम्बन्धमा इलाका प्रहरी कार्यालय प्रश्न राखेँ। अर्को विद्यालय क्षेत्र वरिपरि हाम्रो त भवानी चोकको अलिक नजिकै छ। विद्यालय क्षेत्र वरिपरि 100 मिटरसम्म चाहिँ कुनै पनि प्रकारका सुर्तीजन्य मदिराजन्य पदार्थहरू बेचबिखन गर्न नपाउने भन्ने कानुनी प्रावधान छ, तर त्यसलाई हामी लागू गर्न सकिरहेका छैनौँ र त्यसलाई पनि अब नगरबाट उपयुक्त कानुन बनाएर कार्यान्वयन गरिदिनु भए राम्रो हुन्थ्यो भन्ने लाग्छ। अनि तेस्रो कुरा चाहिँ 18 वर्षभन्दा कम उमेरका विद्यार्थीहरूले सवारी साधन दुई पान्डे, धेरै जसो दुई पान्डे चलाउने गरेको देखिन्छ। त्यसलाई चाहिँ कसरी न्यूनीकरण गर्न सकिन्छ, त्यसप्रति अलिकति ट्राफिक क्षेत्रमा अलिकति सजगता अप्नाउनुपर्छ कि भन्ने मलाई लाग्छ। र चौथो कुरा चाहिँ यो सुर्तीजन्य पदार्थहरू कम स्कुलका ड्रेसका लागेका विद्यार्थीहरू होटलहरूमा बसेर खाने गर्ने अथवा बेचबिखन गर्ने यो प्रणालीलाई चाहिँ कसरी हुन्छ, 18 वर्षमुनिका अथवा त्यो तिनीहरूलाई चाहिँ कसरी निर्मूल गर्न सकिन्छ? अब नगरमा एउटा बहस लगाएर हुन्छ अथवा कानुन बनाएर हुन्छ, कसरी गर्न सकिन्छ? बेच्नेलाई पनि अलिकति कानुनको दायरामा ल्याएर 18 वर्ष मुनिका अथवा स्कुलको ड्रेस लगाएर आएका कुनै पनि बालबच्चालाई चाहिँ त्यस्ता पदार्थ बिक्री वितरण नगर्नु हुन सूचना गरिदिनु भए उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ। धन्यवाद।
अब अरू कसैको प्रश्न भए छोटकरीमा राख्नको लागि अनुरोध गर्न चाहन्छु।
नमस्कार, म स्वर्ण लिम्बू, सञ्चारकर्मी। म धेरै होइन, दुईवटा मात्र प्रश्न राख्न चाहन्छु मेयर सरलाई। विशेष गरी अहिले यो सहकारी ठगी ठगी भन्छौँ, अनि यो सहकारीमा जो सञ्चालक समितिहरू हुनुहुन्छ उहाँलाई चाहिँ विशेष गरी पक्राउ गरिराखेको छ। र सहकारी ठग चाहिँ सहकारी संस्था हो कि सञ्चालक समिति हो कि त्यो सहकारीबाट लगेर जुन ऋण लगेको हुन्छ तिनीहरूले नतिरेका पनि सहकारी ठगहरू हुन् भन्ने अलिकति त्यहाँ दुविधा भइराखेको छ। सहकारीमा सर्वसुलभ रूपले पैसा ऋण लिएर जान्छन्, तर उहाँहरूले नतिरिसकेपछि त्यो सहकारीहरू चाहिँ के भइरहेछ भने दिन प्रतिदिन खस्किराखेको छ र उनीहरू डुबिराखेका छन्।
र अर्को कुरो, अनि पक्राउ पर्ने बेलामा चाहिँ सञ्चालक समितिहरू भइरहेछ। र अर्को कुरो, धरान उपमहानगरपालिकाले स्वर्गीय तारा सुब्बाको मेयर भएको बेला त्यति बेला एउटा सहकारी मस्यौदा अथवा त्यसलाई के भन्छ कानुन बनाएको थियो र त्यहाँ चाहिँ जो सहकारीबाट पैसा लान्छ अथवा सहकारी सञ्चालनले अपचलन गर्छ भनिसकेपछि त्यो मस्यौदाले अथवा त्यो कानुनले त्यो विनियमले चाहिँ बाँध्ने काम गरेको थियो। त्यो अहिले के भइरहेको छ मेयर साहब, त्यो पनि अलिकति जान्न चाहन्छौँ। र अर्को कुरो, म शिक्षा सम्बन्धी भर्सक हेड सरहरूलाई अब विभिन्न कामहरू हुन्छ विद्यालयको। हेड सर भनेको चाहिँ त्यहाँको प्रशासनिक प्रमुख भएको नाताले भर्सक त्यो विद्यालयमा उहाँहरू 10 बजेदेखि 4 बजे अथवा 6 बजेदेखि चाहिँ के अरे 4 बजेसम्म हुन्छ उहाँहरूको टाइम, 5 बजेसम्म पनि। त्यो समय चाहिँ हेड सरहरू जति हुनुहुन्छ उहाँहरूलाई कुनै पनि सरकारी कामकाजको लागि मिटिङमा बोलाउँदा चाहिँ उहाँहरूलाई 4 बजे पछाडि त्यो समय राखिदिएदेखि उत्तम हुन्थ्यो। त्यो भएको हुनाले स्कुलको कुनै पनि कक्षाहरू छुट्ने थिएनन् भन्ने हुन्छ। र भर्खरै मात्रै काठमाडौँ महानगरपालिकाले चाहिँ त्यहाँको हेड सरहरूलाई चाहिँ 4 बजे पछाडि अथवा 5 बजे पछाडि मात्रै टाइम दिने भनेर एउटा नियम लगाइसकेको छ। धरानमा पनि यो तरिकाले लागू गरियो भने पक्कै पनि त्यहाँको नानीहरूको अथवा हरेक शैक्षिक गुणस्तर चाहिँ प्रबल हुन्थ्यो, राम्रो हुन्थ्यो भन्ने जिज्ञासा राख्न चाहन्छु। हस्त नमस्ते।
अब जवाबतिर जाउँ।
अब यो प्रश्नहरू धेरै, अब अन्तिम एकदम छोटकरीमा अन्तिम प्रश्न राखिदिनु होला। त्यसो भए second last.
Hello hello hello. सम्पूर्ण उपस्थित मान्यजनहरूमा म कोशी प्रदेश संयोजक नगर बाल सञ्जाल सदस्य रोजन शङ्करको तर्फबाट हार्दिक नमस्कार गर्न चाहन्छु। म सर्वप्रथम त हाम्रो स्थानीय सरकारसँग थोरै कुराहरू राख्न गइरहेको छु। जुन हाम्रो कार्यविधि रहेको छ बजेट छुटाउने विषयमा, हाम्रो बालबालिकाहरूको विषयमा कार्यविधिमा के लेखिएको छ भन्दा बालबालिकाहरूलाई 15% बजेट चाहिँ विनियोजन गर्नुपर्छ भन्ने जुन कार्यविधि छ त्यो हाम्रो स्थानीय सरकारमा लागू भइरहेको छैन जस्तो लागिरहेको छ मलाई। हरेक वडामा यानि कि नगरपालिकामा पनि 15% बजेट विनियोजन भइरहेको छैन, के कारणले हो यो कुरा अलिकति प्रश्न हुन म अनुरोध गर्न चाहन्छु। र अहिले नगर बाल सञ्जालको बैठकमा पनि हाम्रो दोमासिक, पहिला मासिक बैठक हुन्थ्यो, हरेक महिनाको चाहिँ पहिलो हप्ताको शुक्रबार दिउँसो 2 बजे नगरपालिकामा बैठक हुन्थ्यो। अहिले चाहिँ बालबालिकाको बजेट काटिएर केमा गयो भने चाहिँ मासिकबाट दोमासिक बैठकमा अहिले बस्न हामी बाध्य भइरहेको। स्वर्गीय तारा सुब्बा मेयर हुँदाखेरि बालमैत्री घोषणा 39वटा सूचकमा बालमैत्री घोषणा गर्नुपर्छ भनेर लागि पर्दै गर्दाखेरि कोशी प्रदेशभरि नै सबैभन्दा पहिलो धरान उपमहानगरपालिकाको वार्ड नम्बर 13 बालमैत्री घोषणा भएको थियो त्यति बेला 39वटा सूचकमा। अहिले त्यसलाई बढाएर अहिले 2074 बालमैत्री घोषणाबाट अहिले बढाएर 51वटा सूचक बनाएको छ, 12वटा सूचक थपेर। धरान उपमहानगरपालिकामा हामीले 14वटा वडाहरूलाई बालमैत्री घोषणा गरिसकेका थियौँ 39वटा सूचकमा। अहिले 51वटा सूचक थपिसकिसके पछाडि हामीले थप वडाहरूलाई बालमैत्री घोषणा गर्न त सफल भइयो, तर 51 सूचकमा भने छैन। जुन बेला हामीले धरान उपमहानगरपालिकालाई बालमैत्री घोषणा गर्ने भनेर नगर बाल सञ्जाल, सामाजिक विकास महाशाखा संयोजक, सामाजिक विकास चाहिँ हामी लागि परिरहेका छौँ, त्यही बेला चाहिँ बालबालिकाहरूको चाहिँ बजेट छैन भनेर मासिक बैठकबाट पनि बढाएर दोमासिक बैठक राखिएको छ। यस विषयमा पनि नगर प्रमुखज्यू, उपप्रमुखज्यूहरूलाई जानकारी छ कि छैन, यस विषयमा मैले जानकारी गराउन चाहेँ। र अर्को कुरा भनेको विद्यालयको कुरोहरू गर्दै गर्दाखेरि म विद्यालयको नाम त तोक्न चाहदिनँ। हिजो अस्ति भर्खरै जोसफा प्रहरी पीठसँग समन्वय गरेर हामीले एउटा स्कुलका बालबालिकाहरू विद्यार्थीहरू चाहिँ 5जना विद्यार्थीहरूलाई हामीले समाएका थियौँ।
5जना मात्र होइन, हामीले 2जना विद्यार्थीहरूलाई समाएका थियौँ। उनीहरूले चाहिँ माथि पाखाबाट लगभग 2-3 केजी कति गाँजा लिएर आएका रहेछन्। अनि विद्यालयमै बसेर विद्यालयको कक्षा कोठा चाहिँ विद्यालय के अरे सरहरू नआउँदाखेरि चाहिँ उनीहरूले त्यो गाँजालाई बाँडेर 5जनाले भाग बनाएर आफ्नो घरमा लिएर आएका रहेछन्। पछिबाट हामीले चाहिँ बाटोमा लेनदेन गर्दै गरेको समयमा भेटेर चाहिँ उनीहरूलाई हामीले समाएर उनीहरूको परिवारलाई बोलाएर जिम्मा पनि लगाएका थियौँ, सम्झाएका पनि थियौँ। अर्को कुरा भनेको हाम्रो जुन कार्यविधि बनेको छ विद्यालयदेखि 200 गज वरपर चाहिँ सुर्तीजन्य पदार्थहरू बेचबिखन गर्न पाइँदैन, जङ्क फुडहरू बेचबिखन गर्न पाइँदैन विद्यालयको क्यान्टिनहरूमा भनेर हामीले जुन भनिरहेका छौँ, कार्यविधिमा उल्लेख भइरहेको छ, त्यो कुरा पनि लागू भइरहेको छैन। कतिपय चाहिँ ठाउँहरूमा दोकानहरू पनि दर्ता पनि नभएर, दर्ता नभएका दोकानहरू पनि सञ्चालन भइरहेका छन्। अभिभावकहरूले चाहिँ सुर्ती चाहिँ जा त चुरोट लिएर आइज, जा अलिकति रक्सी लिएर आइज, के लिएर आइज भनेर पैसा दिएर पठाउने, बालबालिकाहरू जान्छन्, लिएर आउँछन्, किन्छन्, बाबुआमाले त खाँदा हुने रहेछ, हामीले पनि खाऊँ न त चाखौँ भनेर चाख्छन्, खान्छन्, त्यहीँबाट सुरु हुन्छ लागु औषधको कुराहरू। लागु औषध भनेको धरानको मात्रै जडको कुरो होइन, धरानको मात्रै समस्या होइन, सारा नेपाल हाम्रो देशमा र विश्वमै यो लागु औषध फैलिँदै गर्दाखेरि सबैभन्दा सर्वप्रथम चाहिँ मलाई सुर्तीजन्य पदार्थहरू घरकै अभिभावकहरूबाट पो सिकिरहेको छन् कि जस्तो पनि मलाई महसुस भइरहेको छ। धरानमै सडक बालबालिकाको विषयमा हेर्ने हो भनेदेखि अभिभावक नभएर सडकमा आउनुपर्ने स्थिति होइन, अभिभावक हुँदाहुँदै पनि सडकमा आएका बालबालिकाहरू थुप्रै छन्। हामीले दसैँभन्दा अगाडि एउटा बालकलाई, मैले नाम उसको लिन चाहिनँ, धरान 11 र 17को बोर्डरको एकजना भाइ थियो। त्यो भाइलाई हामीले राति 9 लगभग 7-8 बजेको समयमा हामीले भान्चोकमा भाइलाई भेटायौँ। भाइले हामीलाई पैसा माग्यो, पैसा माग्दा माग्दै चाहिँ तिम्रो घर कहाँ भनेर सोधी गर्दा गर्दै मेरो कोही पनि हुनुहुन्न, म चाहिँ दिदीसँग बस्छु, के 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 भनेर उसले ढाँट्यो। पछिबाट त हामीले उसको घर पनि पत्ता लाग्यो, उसलाई घरमा लगेर पनि छोड्यौँ। त्यो भाइलाई हामीले सुरुमा छाप्दाखेरि केही पनि थिएन, पछिबाट घरमा लगेर हेर्दाखेरि त यसले त डेनलाइट खान्छ।
एकैछिन म तपाईँलाई चाहिँ मुख्य क्वेसन राखिदिनु होला, तपाईँको लामो भयो, मुख्य क्वेसन राखिदिनु होला।
हुन्छ, म यो बालबालिकाको भएको कारणले गर्दाखेरि अलिकति लम्बाएर विश्लेषणै गरेर मैले भन्न चाहेँ है।
अलि हामीसँग समय पनि अभाव छ र अर्को कार्यक्रम पनि भएकोले अलिक छोटकरीमा राखिदिन अनुरोध गरेँ मैले।
बालबालिकाहरूले उसले डेनलाइट चाहिँ बोकेको थियो कि गोजीमा, यो डेनलाइट पनि बेच्ने मान्छेलाई चाहिँ हामीले कहाँबाट चाहिँ बेचबिखन भइरहेको छ त्यो भेटेर डेनलाइटलाई पनि हामीले कारवाही पो गर्ने हो कि? डेनलाइटबाट पनि त सुरु हुन्छ नि लागु औषधको कुरो होइन र? सुर्तीजन्य पदार्थहरूमा पनि नियन्त्रण गर्न सकिन्छ भने कस्ता खालके कानुनहरू कडाभन्दा कडा कानुन बनाउन सकिन्छ, त्यसलाई पनि चाहिँ स्थानीय सरकारले बनाउने हो कि प्रदेशले गर्नुपर्छ कि सङ्घले गर्नुपर्छ, यसमा चाहिँ सम्बन्धित निकायहरूले आवाज उठाउँ। र अस्ति भर्खरै मैले दसैँ र तिहारको बिचमा हाम्रै गाउँमा, मैले नाम लिन चाहिनँ, उहाँहरूले चाहिँ हामीले अलिक बढी मात्रामा 25-32 डिब्बा चाहिँ हामीले स्पासपेन भन्ने डिब्बासहित डिब्बामा हामीले लागु औषध फेला पारेका थियौँ। अब त्यति बेला मलाई डिएस साहबले भन्नुभयो दुईवटा हुन्छ औषधिको पनि विभागहरू, एउटा चाहिँ नियन्त्रण हुन्छ भनेर भन्नुभएको थियो। त्यो नियन्त्रण हुनेमा चाहिँ नियन्त्रण मात्रै रहेछ स्पासपेन भन्ने चाहिँ, तर त्यहीबाट पनि सुरु भएर लागु औषधको ठुलो कारोबार हाम्रो गाउँमा भइरहेको छ। हाम्रो गाउँमा मात्रै नभएर धरानमै भइरहेको छ। यो स्पासपेन भन्नेलाई पनि नियन्त्रित मात्रै नभएर त्यसलाई पनि लागु औषधकै सूचीमा राखेर त्यस्तो खालको कानुन पनि पो बनाउनुपर्छ भन्ने चाहिँ मलाई लागिरहेको छ। स्पासपेनलाई पनि लागु औषध नियन्त्रणमा मात्रै नभएर लागु औषधभित्रै राखियोस् भन्ने चाहिँ सम्बन्धित निकायहरूले कानुन बनाइदिनुहुन्छ कि भन्ने लागिरहेको छ। र त्यति भन्दै अन्तिममा हाम्रो धरानमा सडक बालबालिकाहरू बढिरहेको क्रममा अभिभावकहरू नहुँदाखेरि बालबालिकाहरू धेरै रोडमा आउनु परिरहेको हामीले देखिरहेका छौँ। त्यस्तालाई पनि धरानभन्दा बाहिर लगेर राख्दाखेरि, सडक बालबालिकाहरूलाई लगेर राख्दै गर्दाखेरि, संरक्षणमा राख्दै गर्दा, माया घर कता कता लगेर राख्दै गर्दाखेरि उनीहरूलाई लगेर थुनेको हप्ता दिनभित्रमा फर्केर गाउँमा आइपुग्छ, धरानमै आइपुग्छ, फेरि पनि सडकमा आइपुग्छ।
अब मुख्य क्वेसन राखिदिनु होला।
हुन्छ, मैले 1 मिनटमा सकेँ।
अब अलि लामो भयो तपाईँको।
उनीहरू लगभग 2 मिनट के अरे 2 हप्ता 1 हप्ताभित्रमा उनीहरू फर्केर यही सडकमा फेरि आइपुग्छ। बा त्यहाँनिरको चाहिँ प्रहरीहरूले भनौँ अथवा त्यहाँनिरको घेराबारा पो राम्रो छैन कि उहाँ संरक्षण गर्ने ठाउँबाट चाहिँ छुटेर आउँछन् भनेदेखि के अर्थ भएन हामीले यहाँबाट पटक पटक लगेर चाहिँ उहाँ संरक्षण राख्नको लागि। अस्ति मेयर साहबले भन्दै हुनुहुन्थ्यो हाम्रै धरानमा पनि सुध्रिन चाहनेहरू छ भनेदेखि र्यापमा राख्नको लागि हामीले बजेट छुट्याएका छौँ। बरु त्योभन्दा पनि धरानमा कुनै पनि सरकारी जग्गामा बालबालिका अब त्यस्ता मान्छेहरूलाई संरक्षण गर्नको लागि एउटा कुनै पनि भवन निर्माण गरेर त्यसमा हामीले बजेट पो छुट्याउने हो कि, यस विषयमा पनि स्थानीय सरकारले अलिकति ध्यान दिनुहुन्छ भन्ने आग्रह गर्दै मेरो भनाइ यहीँ राख्न चाहन्छु। धन्यवाद।
ल, धन्यवाद। अब अरू कोही हुनुहुन्छ भने सर्ट, हजुर, अब अन्तिम प्रश्न छोटकरीमा राखिदिनु होला।
सबैजनालाई नमस्कार। हेलो, सबैजनालाई नमस्कार। सर्वप्रथम त नागरिक सुनवाई कार्यक्रम राख्नुभएकोमा इलाका प्रहरी कार्यालय धरानलाई धेरै धेरै धन्यवाद। र म एक विद्यार्थी भएको नाताले, एक पत्रकार भएको नाताले र एक सचेत नागरिक भएको नाताले सुधार भनेको त क्रमशः हुँदै जान्छ। धेरै मोटामोटी कुराहरू त आइसकेको छ, केही छुटेका विषयहरू म यहाँ राख्न गइरहेको छु र मेरो प्रश्न कसलाई भनेर पनि म भन्ने नै छु। र पछिल्लो समय जलाधार क्षेत्रमा गाडी रोकाएर दिसा पिसाब गर्नेलाई कारवाही गरिरहेको विषय अहिले सामाजिक सञ्जालमा आइरहेको छ र त्यहाँ एउटा नगर प्रहरी पीठ पनि रहेको छ र नगर प्रहरीले चाहिँ शौचालय गर्ने ठाउँ बनाइएको छ। सर्वसाधारणहरू कुनै बिरामी भएको, अप्ठ्यारोमा परेको, अब यहाँ भानुचोकदेखि भेटार पुग्दासम्म पनि काहीँ सार्वजनिक शौचालयहरू छैन। जलाधारमा फोहोर गर्नु त एकदमै निन्दनीय छ, सबक सिकाउन कारवाही प्रक्रिया पनि एकदम राम्रो छ, तर त्यहाँ सार्वजनिक शौचालय बनाउन केही कदम चाल्ने कि अब आपत्ति परेको हुन्छ, कहिलेकाहीँ झाडापखाला लागेको हुन्छ, के हुन्छ मान्छेलाई, कुनै शौचालय बनाएर चाहिँ जथाभावी गर्नेलाई चाहिँ जरिमाना गराउँदा ठिक होला कि भन्ने यो प्रश्न चाहिँ म धरान उपमहानगरपालिकालाई राख्न गइरहेको छु। र अर्को प्रश्न मेरो सिडिओ साहबलाई छ, धरानको सहायक सिडिओलाई। धरानका विभिन्न नागरिकता बनाउने विषयका कुराहरू लिएर स्वयं 1 नम्बरको वडाध्यक्षज्यू, 9 नम्बरको वडाध्यक्षज्यूहरू पनि पुग्नु भएको थियो। अहिले नागरिकता बनाउन धेरैजनाले पहिले वंशजको नागरिकता लिएको, जन्मसिद्ध नागरिकता लिएको, अहिले वंशजको खोजेको र जन्मसिद्धको नागरिकता नपाउँदाखेरि धेरै व्यक्तिहरू चाहिँ धाइरहेको र कानुनी प्रक्रियामा जाँदा पनि उनीहरूसँग मुद्दा लड्ने पैसा नभएको र अहिले पोस्टहरू पनि मैले सिडिओ साहबलाई जानकारी गराएको थिएँ। नागरिकता नपाउँदाखेरि म मर्छु, न्याय मरेपछि मात्र पाइने रहेछ भनेर पोस्टहरू आइरहेको छन्, कसरी काउन्सिलिङ गर्न सकिन्छ सर भनेर भनेको थिएँ। र नयाँ टिम गठन भएको छ नागरिकता दिने भनेर भन्नुभएको थियो, त्यो निर्देशिका कहिले आउँछ त्यो प्रश्न पारिदिनु हुन म सहायक सिडिओलाई अनुरोध गर्न चाहन्छु। त्यसै गरी अर्को प्रश्न चाहिँ मैले हाम्रो उपमेयरज्यूलाई राख्न चाहेँ। सडक बालबालिकाको हात हातमा जेनड्राइभ हुन्छ। मैले रुद्र सरलाई हिजो पनि फोन गरेर भनेको थिएँ, बालबालिकाहरू पुतली लाइन छेउमा चाहिँ ग्रुपमा बसेका हुन्छन् र जेनड्राइभ तानिरहेका हुन्छन्, त्यहाँ एउटा खाली जग्गा छ, पुलमुनि बसिरहेका हुन्छन् र त्यस्ता बालबालिकाहरूलाई दीर्घकालीन उद्धार गर्नको लागि र यसरी आत्महत्या गर्छु भन्ने विषय मैले योभन्दा अगाडि पनि प्रहरीसँग जोडेर राति 12 बजे गएर पनि उद्धार गरेको घटनाहरू छन्, प्रहरीलाई यो थाहा नै छ। र आत्महत्या गर्छु भन्ने विषयलाई काउन्सिलिङ गर्न कसरी सकिन्छ, न्याय प्रमुख भएको हुनाले उपमेयरज्यूलाई यस विषयमा र सडक बालबालिका र सडक मानवको विषयमा गम्भीर बन्नुहुनको लागि र काउन्सिलरहरू राखिदिनु हुनको लागि स्थानीय सरकारमा अनुरोध गर्न चाहन्छु। त्यसै गरी अर्को प्रश्न पनि नगर प्रमुखलाई रहेको छ। स्वास्थ्य निर्देशिकामा के भनिन्छ भने कर्मचारीहरूले मेडिकल खोल्न नपाइने भन्ने प्रश्न उल्लेख छ, तर धरान उपमहानगरपालिकाको कर्मचारीहरू 3-3 जनाको मेडिकल रहेको छ। यसमा कारवाही प्रक्रिया हुन्छ कि हुँदैन, यो प्रश्न नगर प्रमुखलाई रहेको छ। र अर्को प्रश्न पनि नगर प्रमुखलाई र जेएसपी सरलाई रहेको छ। धरानमा भइरहेको देह व्यापार न्यूनीकरणको लागि नगरपालिकाले के भूमिका खेलिरहेको छ र इलाका प्रहरी कार्यालयले के भूमिका खेलिरहेको छ र यसमा उपमेयर साहब र स्वास्थ्य महाशाखाको टिम पनि गम्भीर बन्न अनुरोध गर्न चाहन्छु। धरानमा पहिले 3 जना HIV सङ्क्रमित थियो भने अहिले तुलनात्मक हिसाबले निकै बढेको छ र देह व्यापारकै कारण सङ्क्रमण र घातक रोगहरू धरानमा भित्रिएको पनि केही कुराहरू बाहिर आएको छ। यसमा के कदम भइरहेछ यो प्रश्न पारिदिन अनुरोध गर्न चाहन्छु। र धरानमा व्यापारीहरू धेरै पलायन भएको कुरा त सबैले सुन्दै आउनु भएको छ। बेरोजगारीले अपराध निम्त्याउँछ भनेर प्रहरीले पनि अनुसन्धानको क्रममा भन्दै आउनु भएको छ। यो कति व्यापारीहरू पलायन भएर बेरोजगारी समस्याले डाटा हेर्दाखेरि चाहिँ पहिलेको भन्दा अहिले लागु औषध बढेको हो कि, यस विषयमा पनि स्थानीय सरकारले रोजगार दिन के गरिरहेको छ, यस विषयमा पनि मैले जानकारी गराएँ। अर्को भनेको चाहिँ साइबर अपराध धरानमा पछिल्लो समय सामाजिक सञ्जाल निकै दुर्गन्धित बनेको छ, यो सबै यस विषयमा जानकार नै हुनुहुन्छ। र मसँग केही पनि छन्। मैले 265 जनालाई त साइबर उजुरी गरेको छु, केही कारवाहीको चरणमा छन्, केही विदेशमा भएकोले नेपाल फर्किने क्रममा कारवाही हुन्छ भनेर भन्नुभएको छ सम्बन्धित निकायले। र धेरै स्क्रिनसटहरू मसँग हर्क साम्पाङ रेभोल्युसन, हर्क साम्पाङ समर्थन ग्रुपबाट चाहिँ अश्लील गाली गुजुरीहरू आइरहेका छन्। यो कतै मेयर सरकै आइडी हो कि हजुरले चलाउने अनुमति दिनुभएको कि त्यस्ता कुराहरू रोक्न हजुरले नि मेरो आइडी मात्र राखेर अरू सबै मेरो आइडीहरू डिएक्टिभ गर्न भनेर साइबरमा उजुरी दिने हो कि? यस विषयमा तपाईँले सजाय दिलाउनुपर्छ भनेर कानुनी निकायहरूलाई कसरी भन्नुहुन्छ? यो विषयमा राख्न पाएँ र सबैजना अख्तियार प्राप्त व्यक्तिहरू, प्रशासनको टिमहरू यहाँ हुँदाखेरि मैले यी प्रश्न राखेको छु। यसको चित्त बुझ्दो जवाफ दिनुहुनको लागि अनुरोध गर्न चाहन्छु। र यस अगाडि सुनसरी प्रहरीले गरेको सार्वजनिक सुनवाईमा उठाएका विषयहरूमा धेरै सुधारका कामहरू भइरहेका छन्। मैले टुरिस्ट पुलिसहरू पनि हुनुपर्छ भनेर आवाज उठाएको थिएँ, त्यो पनि कार्यान्वयन भएको छ। भेटघाटमा टुरिस्ट पुलिस पनि राख्नु भएको छ। अरू विषयमा पनि कार्य गरिरहनु भएको छ, त्यसको लागि पनि thank you so much भन्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद। गर्ने भएकोले अब फ्लोरमा उठेका प्रश्नहरूको सटिकमा जवाब दिनका लागि वडा नम्बर 2 का वडा अध्यक्ष रमेश कुमार राईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। यो सामुदायिक प्रहरी साझेदारीको हाम्रो कार्यक्रम नागरिक सुनवाई कार्यक्रममा कार्यक्रमका अध्यक्षज्यू, हाम्रो धरान उपमहानगरपालिकाका प्रमुखज्यू, उपप्रमुखज्यू, इलाका प्रहरी कार्यालयका एसपीज्यू, हाम्रो इलाका प्रशासन कार्यालयका साइसीज्यू, त्यस्तै गरेर हाम्रो सशस्त्रका एसपीज्यू, डिपी क्यासबाट आउनुभएका हाम्रा जिम्मेवारी व्यक्तिहरू, वडाका अध्यक्षज्यूहरू, हाम्रो निकेतन स्कुलका हेडमास्टरज्यू लगायत सम्पूर्ण संस्थाबाट आउनुभएका व्यक्तित्वज्यूहरू, पार्टीबाट आउनुभएका व्यक्तित्वज्यूहरू र पत्रकार साथीहरू र सम्पूर्ण प्रहरी साथीहरूलाई वडा नम्बर 2 को तर्फबाट सबैलाई म अभिवादन गर्न चाहन्छु। मसँग धेरै कुरो केही छैन। अहिले जति पनि कुरो विषयहरू आइसकेको छ, यो विषयलाई हामी हाम्रो आफ्नो तह र तबकाबाट, हाम्रो निकायबाट, हाम्रो पनि वार्ड नम्बर 2 प्रत्येक वार्डहरू एउटा सरकार हो। हामी सबैजना मिलेर अहिले जति पनि आएको विषयहरू छ यसलाई हामीले एकदमै न्यूनीकरण मात्रै होइन, समाधानै गरेर जानुपर्छ। र जसले एउटा निकायहरूले काम गरेर अगाडि बढिरहेको छ, यसको अन्तमा जोडिने भनेको वडा नै हो। वडा महत्त्वपूर्ण ठाउँ हो। विशेष नम्बर वडामा जनप्रतिनिधिहरू हुन्छ, वडा अध्यक्षज्यू हुन्छ र कुनै पनि चाहे प्रहरीका साथीहरूसँग होस्, चाहे मेयरसँग होस्, चाहे उपमेयरज्यूसँग होस्, ती चिज वार्डमा हुन्छ र प्रत्येक स्कुलहरू पनि वार्डमै हुन्छ। त्यसले गर्दाखेरि आगामी दिनहरूमा फेरि यो धेरै कामहरू अगाडि बढिरहेको हुँदाहुँदै पनि फेरि अर्को नयाँ स्केलबाट जाओस् भनेर म शुभकामना दिन चाहन्छु। अब मैले धेरै कुरो त मसँग छैन, मेरो विषयमा म प्रवेश गर्न चाहन्छु कि अलिकति सुझाव मात्रै हो मेरो यो। अब म हाम्रो वडा प्रहरी, इलाका प्रहरी र हाम्रो ट्राफिक र हाम्रो नगर प्रहरीहरूलाई म भानुचोकमा वार्ड नम्बर 2 तर्फ म इङ्गित गराउन चाहन्छु। हाम्रो मेयर साहब र उपमेयरज्यूले भानुचोकमा पनि चुरोटको चाहिँ चुरोट जोन, नो स्मोकिङ जोन बनाएर चाहिँ जानुपर्छ। अब हामीले त्यहाँ कामहरू चाहिँ भइरहेकै छ। मलाई पनि चाहिँ वडाका हाम्रो साहबले पनि भन्नुहुन्छ, अब हामी यसो गएर उसो गएर मेयर साहबलाई पनि भन्नुभएको छ, हाम्रो उपमेयरज्यूलाई पनि भन्नुभएको छ। तर अब यस कुरा चाहिँ एउटा सिस्टम बनाएर मेयर साहबहरूले र उपमेयर साहबहरूले चाहिँ सिस्टम बनाइदिनु भयो भने त्यहाँ हाम्रो प्रहरी साथीहरू अगाडि बढ्नेछ र हामी वडाबाट पनि सपोर्ट र समर्थन दिन्छौँ, किनभने हामीले धरानलाई स्वच्छ सहर बनाउनु पर्नेछ। र हामीले अब मेरो बजार हो, मेरो बजारकै कुरो गरौँ, यो हाम्रो माग्नेहरूदेखि लिएर विभिन्न किसिमको चाहिँ तपाईँको चाहिँ त्यहाँ चाहिँ ड्रग्स युज गर्नेहरूदेखि धेरै किसिमको चाहिँ अवस्थाको व्यक्तित्वहरू पहिला थियो। हामी आउनुभन्दा अगाडि विशेष गरेर म सञ्जिता बहिनीलाई पनि धन्यवाद दिन्छु। धेरै खेप त्यहाँ प्रयास गरेको छ, हामीलाई पनि चाहिँ कुरो आएको छ र हाम्रो मेयर साहब यसै पनि लागेको छ। र हाम्रो विशेष गरेर म वडा प्रहरीलाई म धन्यवाद दिन चाहन्छु। वडा प्रहरी र हामी वडा अध्यक्ष र हाम्रो टिमले अहिले सायद पत्रकार साथीहरूको पनि चाहिँ सन्देशले हामीले त्यहाँ थुप्रै कामहरू गरेका छौँ। यो म तपाईँहरूलाई भनिरहँदिनँ, तपाईँहरूले देख्नुहुनेछ। र अहिले त्यहाँ चाहिँ माग्नेहरू फेरि बिचबिचमा बढ्दो रहेछ। कोही पेन्सिल बोकेर आउने, कुनै एउटा माध्यम बनाएर आउने र ती केटाकेटीहरू चाहिँ बाहिरबाट आउने र खेलेको जस्तो गरेर कुनै के गरेको जस्तो गरेर सबै दोकानभित्र छिर्ने, तपाईँको चाहिँ पैसाहरू चाहिँ तलमाथि गरिदिने, मान्छेहरूको झोला बोकिदिने, क्यामेरा इत्यादि त्यस्तो किसिमको कामहरू सहरभित्र हुन्छ। त्यसलाई अझ कुन अपरेसन गरेर हुन्छ, हामी बसेर त्यो काम गर्नुपर्नेछ र हामी पनि लागिरहेको छौँ। र मैले एउटा कुरो विशेष जिल्ला ट्राफिक कार्यालयका इन्सपेक्टरज्यूलाई र हाम्रो चाहिँ इलाका प्रहरीका चाहिँ हाम्रो डिएसपी साहबलाई र हाम्रो चाहिँ जिल्ला प्रशासन कार्यालयको चाहिँ हाम्रो सहायक सिडिओ साहबलाई म अनुरोध गर्छु, मेयर साहबहरू हामी पनि छौँ कि अब धरानमा हिजोभन्दा हाम्रो चाहिँ जनसङ्ख्या 1,50,00,000 बढिसक्यो र भेहिकलहरू पनि बढिसक्यो। टेम्पू सिटी सफारीदेखि लिएर चाहिँ अनधिकृत तरिकाले चाहिँ तपाईँको कुद्ने कुदाउने र तपाईँको चाहिँ व्यवस्थित गर्ने कोसिस र प्रयास भइरहेको, तर त्यसलाई न्यूनीकरण पनि भइरहेको, तर त्यसलाई अझ व्यवस्थापन गर्नको निम्ति चाहिँ के त भन्दाखेरि चाहिँ जिल्ला ट्राफिक कार्यालयमा चाहिँ अब हामीले साँच्ची नै हाम्रो चाहिँ के भन्दाखेरि जनसङ्ख्याको आधारबाट र भेहिकलको आधारबाट अब थप ट्राफिक प्रहरी थप गर्नुपर्छ। अब यसको लागि धरान उपमहानगरपालिकाको तर्फबाट चाहिँ एउटा चाहिँ मेयर साहब र उपमेयर साहबहरूले चाहिँ ज्यूहरूले चाहिँ एउटा पत्र चार गरेर चाहिँ अब एक महिनाभित्रमा चाहिँ जिल्ला ट्राफिक कार्यालयमा चाहिँ प्रहरी थप्ने काम होस् र यो वास्तविकता पनि हो। जहिले पनि हामीले कुरो गर्छौँ यहाँ पुगेन त्यहाँ पुगेन, ट्राफिकको हाम्रो चाहिँ प्रहरीले यहाँ पुगेन, यहाँबाट यस्तो भइरहेछ भनेर हामी कुरो गर्दाखेरि कुरो एउटै मात्रै आउँछ कि हामीलाई अब जनशक्ति छैन सर भन्छ। यो कुरो चाहिँ सन्देशमूलक जाओस् हाम्रो चाहिँ पत्रकार सन्देशबाट चाहिँ।
अध्यक्षज्यूलाई अलि समय अभाव भएकोले छिटो एक मिनटमा सकिन अनुरोध गरेँ मैले।
हुन्छ, अब मैले अब यति नै छ, अब काम धेरै भएको छ। हाम्रो चाहिँ प्रहरी साथीहरू लगायत हाम्रो चाहिँ मेयर साहबहरू, उपमेयर साहबदेखि लिएर हामी सबैले धरान हिजोभन्दा राम्रो भएको छ, यो कुरो सत्य हो। यसले गर्दाखेरि यसलाई अझ कन्टिन्यू निरन्तर र निरन्तरताको साथमा चाहिँ हामी अगाडि बढौँ। र अब मैले सबै कुरो राख्नु पनि सक्दिनँ र अहिले जति पनि उठेको कुरोहरू छ यसको जवाब हाम्रो जिम्मेवारी व्यक्तिहरूले दिनेछ र जवाबको साथसाथमा कार्यान्वयन पनि होस् भन्ने शुभकामना दिन चाहन्छु। धन्यवाद।
धन्यवाद अध्यक्षज्यू। यसै गरी विभिन्न प्रहरीसँग सम्बन्धित उठेका प्रश्नहरूको जवाबको सम्बोधन गर्नका लागि इलाका प्रहरी कार्यालय धरानका प्रहरी नायब उपरीक्षक प्रकाश सरलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद, धन्यवाद मिश्र साहब। मैले सम्बोधन गरिनँ, उपस्थित मेयर साहब समेतका सम्पूर्ण अतिथिहरूमा हार्दिक नमन नमस्कार। आज उठेका प्रश्नहरू अलिकति इलाका प्रहरी कार्यालय धरानसँग रिलेटेड क्वेसनतिर म गएँ। यो लागु औषधको मात्रा बढेको भन्ने हाम्रो तथ्यले देखायो, तथ्याङ्कले देखायो भन्ने सवालमा यो दुईवटा कुरा हुन सक्छ। एउटा भनेको प्रहरीको सक्रियता, प्रहरीले राम्रोसँग चाहिँ अपरेसन गरेको, कारवाही गरेको कारणले गर्दा यो मात्रा बढेको भन्ने एउटा देखिन्छ भने कि त साँच्चै नै पेडलरहरू, डिलरहरू साँच्चै नै बढेको हो त धरानमा, यहाँहरूको नजरमा के छ त, यहाँहरूले के देख्दै हुनुहुन्छ भन्ने कुरा आउँछ। र भर्खर मात्रै ट्रामाडोललाई पनि नेपाल राजपत्रमा यो लागु औषध भनेर समावेश गरिसकेपछि यो ट्रामाडोललाई पनि हामीले पक्राउ गरेका छौँ। त्यो भएर पनि हाम्रो यो लागुऔषधको मात्रा बढेको हाम्रो तथ्यले देखाएको छ। र 13 नम्बर वडाको इस्यु हाम्रो एकजना म्यामले राख्नु भएको थियो। यो 13 नम्बर वडाको इस्यु भनेको प्रहरीले जाहेर लिन नमानेको भन्ने एउटा गलत भ्रम, उहाँहरूको बुझाइ अलिकति गलत भयो। यो कुरा जस्तो उहाँहरूले केमा जाहेर ल्याउनु खोज्नुभयो भन्दा आत्महत्या दुरुत्साहन वा रिहाब सेन्टरले कर्तव्य गरी मारेको भन्ने कसुरमा चाहिँ उहाँहरूले जाहेर ल्याउनु खोज्नु भएको थियो। र प्रारम्भिक अनुसन्धानको क्रममा क्राइम सिनलाई सूक्ष्म तौरले हामीले अनुसन्धान गर्दै गर्दा तत्काल शङ्कास्पद नदेखिएको, तर भोलि अनुसन्धानको क्रममा आत्महत्या दुरुत्साहन गरेको हो भन्ने कुनै तथ्य, कुनै प्रमाण, कुनै एभिडेन्स फेला पऱ्यो भने कानुन बमोजिम हामी दुरुत्साहनमा मुद्दा दर्ता गर्नेछौँ। यदि कर्तव्य गरेर मारेको रहेछ भन्ने त्यस्तो तथ्य, त्यस्तो प्रमाण भोलि पोस्टमार्टम रिपोर्ट, मेडिकल अफसरले दिएको त्यो प्रतिवेदन उप हामीले हेर्दा तथ्यले देखियो भेटियो भने हामी सोही अनुसार गर्ने भनेर उहाँहरूलाई कन्भिन्स गरेको अवस्था हो। र अहिले तत्काल चाहिँ झुन्डी आत्महत्या गरेको कसुरमा हामीले चाहिँ मुद्दा दर्ता गरेका छौँ र फर्दर त्यसको चाहिँ इन्भेस्टिगेसन टेक्निकल र म्यानुअल दुवै तर्फबाट हामीले इन्भेस्टिगेसन गरिरहेका छौँ र सो सम्बन्धमा भए गरेका प्रगति विवरण सम्बन्धित व्यक्तिहरूलाई हामी मेरै अफिसमा बोलाएर या अन्य टेलिफोन मार्फतमा जानकारी गराउनेछु भन्ने यहाँहरूलाई म निवेदन गर्न चाहेँ। र अर्को इस्यु, साइबर अपराध बढिरहेको, साइबर सेक्युरिटीका इस्युजहरू यो धरानमा मात्र अलिक धेरै भयो भन्ने कुराहरू म आफै पनि त्यसमा अलिकति अपडेटै छु। यो विभिन्न खालका चाहिँ फेक आइडीहरू बनाएर गाली गलौज गर्ने, मानमर्दन गर्ने या अब त्यस्ता खालका गुनासोहरू, उजुरीहरू नआएका होइन। यिनीहरूलाई सम्बन्धित हाम्रो तालुक कार्यालय साइबर ब्युरोमा पठाएर यी त्यस्ता फेक आइडीहरू उप कारवाही प्रक्रिया अगाडि बढिसकेको कुरा पनि यहाँहरूमा म निवेदन गर्न चाहन्छु। र हाम्रो सम्झिता धमलाले उठाएको एउटा इस्यु, देह व्यापारको सम्बन्धमा इलाका प्रहरी कार्यालय धरानले अहिलेसम्म के गर्यो भन्ने सवाल उठाउनु भएको छ। यसमा म आइकन तिनवटा होटलहरू, सायद तिनवटा होटल हामीले रेड हानेर दुईवटा मानव बेच्ने मुद्दामा उहाँहरूलाई मुद्दा चलाइसकेको अवस्था हो। र यदि इलाका प्रहरी कार्यालय धरानलाई मात्र होइन, तपाईँहरूलाई पनि त्यस्तो सूचना, यिनीहरूको चाहिँ त्यस्तो ऱ्याकेटहरू छन्, देह व्यापारका त्यस्ता सञ्जालहरू छन् भने तपाईँहरूले पनि मलाई इन्डाइरेक्टली गर्दा हुन्छ, डाइरेक्टली तपाईँहरूलाई अप्ठ्यारो हुन्छ, गाह्रो हुन्छ, तपाईँहरूमाथि थ्रेट आउँछ भने इन्डाइरेक्टली तपाईँहरूले मलाई आफ्नो आइडेन्टिटी लुकाएर तपाईँहरूले सूचना दिन सक्नुहुनेछ। यसमा हामी प्रष्ट छौँ। इलाका प्रहरी कार्यालय धरानले यहाँ भएका विकृति, व्यथिति, विसङ्गतिहरूलाई चिर्नका निमित्त, यहाँ भएका अपराधजन्य कार्यलाई रोक्नका निमित्त हामी सदैव यहाँहरूसँग हातेमालो गरेर काम गर्नका लागि एकदमै हरदम तयार छौँ भन्ने विश्वास समेत यहाँहरूलाई दिलाउन चाहन्छु। र हाम्रो प्रेम कुमारी म्यामले उठाउनु भएको एउटा इस्यु, यानि कि ड्रग युजर पीडित अभिभावकको रूपमा हामी छौँ। हामीलाई ती ड्रग युजरदेखि दिनरात हामीलाई थ्रेट आउँछ, धम्की आउँछ भन्ने एकदमै गम्भीर इस्यु उठाउनु भएको छ। यो सम्बन्धमा उहाँसँग म पर्सनली भेटेर होस् या अरू हिसाबले हाम्रो एसओ साहबले यसलाई नोट गर्नुहोला। हाम्रो प्रेम कुमारी राई हाम्रो दिदी हुनुहुन्छ, उहाँले उठाएको इस्यु। र यसमा शान्ति सुरक्षाको हिसाबले काहीँ कतै त्यस्तो थ्रेट छ भने, यहाँलाई सुरक्षा खतरा छ भने तपाईँहरूको सुरक्षाको लागि हामी हरदम 24 घन्टा हामी तपाईँहरूको सुरक्षाको लागि हामी एकदमै तयार छौँ। त्यसमा कुनै पनि खालको धाक धम्की सह्य हुँदैन, क्षम्य पनि हुँदैन। त्यसमा हामी प्रष्ट छौँ। र सरकारी ठगी वास्तवमा को हुन् त भन्ने क्वेसन हाम्रो सरले गर्दै हुनुहुन्थ्यो। प्रचलित कानुनले अनुसन्धानको क्रममा भोलि उहाँहरूको ठगी गर्न उहाँहरूको दायित्व कहाँ कति केसम्म रह्यो, उहाँहरूको चाहिँ संलग्नता के थियो भन्ने कुरा भोलि कानुनले पुष्टि गर्ने कुरा हो। अहिले ओठे जवाबको रूपमा ठगी यिनीहरू हुन्, ठगी गर्ने मान्छे यिनीहरू चाहिँ होइनन् भनेर यहाँ भन्न मिल्दैन।
यो कानुनमा त कानुन बमोजिम हुने कुरा हो भनेर यहाँलाई मैले भन्न चाहेँ। र आज लगभग लगभग उठेका इस्युहरू यो जुन धरानको सुरक्षा चुनौतीका कुराहरू, धरानको यो मुख्य चारवटा नाका, पानबारी, रेलवे र मुख्य नाका तिनकुने र माथि अमरहाट, यी चारैवटा नाकामा कसरी हुन्छ यिनीहरूलाई अलिकति टाइट गरेर यहाँ भए गरेका लागु औषधका जुन डिलरहरू छन्, ऱ्याकेटहरू छन्, यिनीहरूलाई तोड्नका लागि त्यो अनुसारको कार्ययोजना बनाएर हामी अगाडि बढिसकेको पनि यहाँहरू समक्ष हामी निवेदन गर्न चाहन्छौँ। र भर्खरै मात्र मैले मेयर साहबलाई यो चारवटा नाकामा ANPR camera जडान गर्नका लागि अनुरोध गरेको छु, निवेदन गरेको छु मेयर साहब समक्ष, र मेयर साहबले पनि त्यो अनुसारको प्रतिबद्धता व्यक्त गर्नुभएको छ। 10 लाख बराबरको लागतमा लगभग 5वटा क्यामेरा जडान गर्ने भनेर मेयर साहबले अस्ति नै घोषणा गरिसक्नु भएको छ। र त्यो कामको लागि लागत इस्टिमेट के कति लाग्छ भनेर मैले इन्जिनियर साहबलाई नगरपालिकासँग समन्वय गराउनका लागि मैले निर्देशन समेत दिइसकेको यहाँलाई म निवेदन गर्न चाहेँ। र हाम्रो इलाका प्रहरी कार्यालय धरानको जग्गा प्राप्ति सम्बन्धमा हाम्रो श्याम पोखरेल सरले क्वेसन उठाउनु भएको थियो। यो जग्गा प्राप्ति सम्बन्धमा अहिलेसम्म केही पनि प्रगति भएको छैन र म आइकन दुईवटा हामीले मिटिङ राखेका छौँ। त्यो चाहिँ नितान्त एउटा वर्कआउट जस्तो, र यस विषयमा नगर प्रमुखज्यूलाई पनि मैले आफ्नो कुरा राख्छु भन्ने जमर्को गर्दै गर्दा आज यो कार्यक्रममा भेट भयो र उहाँलाई अनौपचारिक हिसाबले मैले राखेको अवस्था छ। र औपचारिक रूपमा अफिसियल हिसाबले यो जग्गा प्राप्ति सम्बन्धमा सबैभन्दा एकदमै मुख्य भूमिका भनेको हाम्रो नगर प्रमुख, हाम्रो अभिभावक, यस नगरका पिता उहाँकै हुन्छ। र त्यही भएर उहाँलाई यो जग्गाको सम्बन्धमा अझ व्यापक विस्तृतमा उहाँलाई म ब्रिफिङ गर्नेछु। भन्दै आजको यो सवालहरू, उठेका सवालहरूको लागि यो प्रश्न गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई एकदमै हृदयदेखि धन्यवाद दिँदै यो समयको पाबन्दीलाई ख्याल गर्दै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद, जय नेपाल, नमस्कार।
धन्यवाद सर। यसै गरी अबको क्रममा इलाका प्रशासन कार्यालय धरानका प्रमुख लक्ष्मी रेग्मी सरलाई फ्लोरमा उठेका क्वेसनहरूको सम्बोधन गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद सर। आजको यस नागरिक सुनवाई कार्यक्रमका अध्यक्ष इलाका प्रहरी कार्यालयका प्रमुखज्यू, यस कार्यक्रमका प्रमुख अतिथि श्रद्धेय नगर प्रमुखज्यू, विशिष्ट अतिथि नगर उपप्रमुखज्यू, सशस्त्र प्रहरी धरानका प्रमुखज्यू, ट्राफिक प्रहरी प्रमुखज्यू, बीपीकेएचआइएसबाट यहाँ रहनुभएका डाक्टर साहब, त्यस्तै गरी यस धरान उपमहानगरपालिकाका विभिन्न वडाका वडा अध्यक्षज्यूहरू, कार्यक्रममा उपस्थित रहनुहुने राजनैतिक दलका प्रमुख एवं प्रतिनिधिज्यूहरू, त्यसै गरी कार्यक्रममा उपस्थित रहनुभएका सञ्चारकर्मीज्यूहरू, सुरक्षाकर्मीज्यूहरू, सँगसँगै यस कार्यक्रममा उपस्थित भएर आफ्नो सक्रिय उपस्थितिसहित प्रश्न सोध्नुहुने 13 जना महानुभावहरू लगायत उपस्थित सम्पूर्ण महानुभावहरूमा म इलाका प्रशासन कार्यालयको तर्फबाट हार्दिक नमस्कार एवं अभिवादन भन्न चाहन्छु। र यहाँ धेरै कुराहरू समयको पनि कुरा सरले गरिसक्नु भएको छ र विशेष गरेर धरानमा रहेका मुख्य समस्याहरूको बारेमा मलाई पनि जानकार हुने अवसर प्राप्त भयो र विशेष गरी यो लागु औषधसँग सम्बन्धित समस्या, त्यस्तै गरेर शान्ति सुरक्षासँग सम्बन्धित समस्या, सहकारी समस्या, यो जग्गा रोक्काका विषयहरू, त्यस्तै गरेर मदिराजन्य र सुर्तीजन्य पदार्थहरूको नियन्त्रण सम्बन्धी विषयहरू, सँगसँगै बालबालिकासँग सम्बन्धित विषयहरू, नागरिकताकासँग सम्बन्धित विषयहरू, साइबर सेक्युरिटीसँग सम्बन्धित थुप्रै विषयहरू, यहाँ धरानका समस्या जुन अन्य क्षेत्रका पनि कमन समस्या अथवा हाम्रो देशकै समस्याको रूपमा रहेका विषयहरू उठेका छन् र यी सबै समस्याको सम्बोधन अथवा यो अहिले गर्नलाई समयको पनि कुरा छ। सँगसँगै यहाँ नगर प्रमुखज्यू लगायत सम्बन्धित कार्यालय प्रमुखज्यूहरूले पनि जवाफ दिनुभएको छ र दिनु नै हुनेछ। र म ठ्याक्क मसँग सम्बन्धित विषयहरूमा मात्रै प्रवेश गर्ने अनुमति माग्न चाहेँ। र ठ्याक्कै इलाका प्रशासन कार्यालयसँग जोडिएर दुईटा प्रश्न प्राप्त भएको छ। एउटा कविचन्द्र याख्खाज्यू, उहाँले विशेष गरेर आफ्नो वडा नम्बर 5 मा अस्थायी प्रहरी बिट रहेको र त्यसलाई स्थायी प्रहरी पोस्टको रूपमा त्यहाँ आवश्यक रहेको भन्ने विषय उठाउनु भएको छ। र यो पक्कै पनि यहीँ हुनुहुन्छ हाम्रो डिएस साहब पनि, त्यहाँको आवश्यकतालाई अध्ययन गरेर हामीले यहीँबाट निर्णय गर्ने विषय त्यो नभएको, तर हामीले जिल्ला सुरक्षा समितिमा यो विषय अस्थायी प्रहरी पोस्टलाई स्थायी प्रहरी पोस्टको रूपमा अपग्रेड गर्नको लागि आवश्यक छ भन्ने कुरा हामी त्यहाँ पुर्याउने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। त्यस्तै गरेर अर्को प्रश्न हाम्रो सञ्चिताजीले राख्नुभएको छ कि यो नागरिकता, त्यसमा पनि विशेष गरेर जन्मको नागरिकता हालको समयमा रोकिएको कुरा पक्कै पनि हो, जबकि यो अहिलेको 72को संविधानभन्दा अगाडि नेपाल सरहदभित्र जन्म भएको व्यक्तिले जन्मको आधारमा नागरिकता प्राप्त गर्ने प्रावधान थियो र त्यही अनुसार धेरै नागरिकहरूले पाउनुभयो। तर अब अहिले आएर जन्मको नागरिकका सन्ततिहरूलाई वंशजको नागरिकता दिने क्रममा बाबुआमा दुवैजना।
जनाको नागरिकता अनिवार्य गरेको अवस्थाले गर्दाखेरि कतिपय नागरिकहरू नागरिकता जस्तो आधारभूत अधिकारबाट वञ्चित भइरहनु परेको अवस्था छ र यसलाई सम्बोधन गर्नलाई उहाँले अलिकति त्यही आफ्नै क्वेसनलाई पनि एन्सर भनिसक्नु भएको छ कि गृह मन्त्रालयले सहसचिवज्यू लोकराज पाण्डेको नेतृत्वमा एउटा कार्यदल कसरी नागरिकता वितरणलाई सहज र प्रभावकारी बनाउन सकिन्छ भन्ने सन्दर्भमा 3 महिना अगाडि एउटा समिति गठन गरेर निर्देशिका सुझावसहितको निर्देशिका तयार गरेर गृहमन्त्रीज्यूलाई बुझाइसकेको अवस्था छ र अब त्यो निर्देशिका मन्त्री परिषदबाट पास गरिसकेपछि कार्यान्वयनको चरणमा जान्छ र ठ्याक्कै उहाँले भने जस्तो कहिले निर्णय हुन्छ भन्ने अवस्थामा त म छैन, तर आशा गरौँ कि यो विषय र यो यहाँ उठेका कुराहरू हामीले सम्बन्धित यहाँदेखि लिएर मन्त्रालयसँग राख्छौँ र छिट्टै त्यो निर्देशिका पास भइसकिसकेपछि कार्यान्वयनको चरणमा जान्छ भन्ने म यतिसम्म अहिले भन्न सक्ने भएँ। र अन्य यहाँ उठेका विषयहरूको सन्दर्भमा चाहिँ सम्बन्धित प्रमुखज्यूहरूले यसको जवाफ दिनु नै हुनेछ भन्दै जुन यहाँहरूले प्रश्नहरू उठाउनु भएको छ, एकदमै महत्त्वपूर्ण र गम्भीर प्रश्नहरू पनि छन्। यो विषयमा मेरो कार्यालयको तर्फबाट गर्नुपर्ने समन्वय, सहजीकरण, सहकार्यको लागि म सदैव तत्पर रहने र यहाँहरूले कुनै पनि समस्याहरू भएमा इलाका प्रशासन कार्यालयमा सम्पर्क गर्नुहुन पनि हार्दिक अनुरोध गर्दै यो समयलाई मध्यनजर गरेर मैले यति नै मेरो भनाइ